जय श्रीमन्नारायण, जय श्रीहरि। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। बरहापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रत वासा कनककपिशं वैजयन्तीं च मालां। रन्ध्रान् वेणो अधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्यचरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमद् काश्यपवंशमध्यगगने श्रीचन्द्रवदभासितं श्रीमद् वेङ्कटनाथसेवनरतं वानाचलोपासकं श्रीमत् श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण। समादरणीय भक्त भागवतहरू, परम पवित्र महिना पुरुषोत्तम महिनाको पावन अवसर, पुरुषोत्तम महिनाको पावन अवसरमा गण्डकीको तटमा बसेर प्रत्येक दिन हजुरहरूलाई एक एक अध्याय पुरुषोत्तममास माहात्म्य कथा श्रवण गराउँदै आइरहेको। प्रत्येक दिन एक अध्याय पुरुषोत्तममास महात्म्यको कथा, अध्याय एउटा हो, घण्टा एक दिन बसिन्थ्यो भने 3 वर्षपछि, 2.5-3 वर्षपछि प्राप्त हुने यो परम पवित्र महात्म्य एक घण्टाको बसाइ हो, एक अध्यायको हो, तर ज्ञान हामीहरूलाई आजीवन पुग्ने ज्ञानहरू यो महात्म्यभित्र हामीले सुन्न पाइरहेका छौँ। अर्घेलो भएको महिनालाई भगवानले स्वीकार गरेर पुरुषोत्तम नाम प्रदान गर्नुभएको छ। यही पुरुषोत्तममास महात्म्यमा भगवानका पूजा विधिका चर्चाहरू पनि हामीले सुन्न पायौँ। के खानुहुन्छ, के खान हुँदैन, त्यो पनि हामीले सुनेर आयौँ। जीवनको परम लक्ष्य के हुन पर्ने हो त्यो पनि हामीले यही महात्म्यको माध्यमबाट सुन्दै आयौँ। हिजोको प्रसङ्गमा हामीले घर गृहस्थीले गर्न पर्ने नियमहरू, प्रातःकाल, मध्याह्नकाल, सायङ्काल, सुत्ने बेलामा शुद्ध गृहस्थी नियममा बसेन भने, अनुशासनमा बसेन भने गृहस्थीले पाप गर्न अन्त जानै पर्दैन। गृहस्थीलाई जुन धर्मशास्त्रले वर्णन गरेको छ त्यही धर्म अनुसारको अनुसरण गरेन, आचरण गरेन भने त्यसैमा पाप भयो उसलाई। यस्तो कपडा लगाउनु भनेको छ शास्त्रले, शास्त्रले यस्तो कपडा लगाउनु भनेर भनेको छ, त्यो अनुसारको कपडा लगाएन भने पनि पाप भयो। कसैलाई मार्नु मात्रै पाप होइन। केही बजारमा केही गुरुहरू यस्ता शुद्ध प्रवचन गर्छन्, हिंसा गरे हो र हत्या गरे हो र आलु फले चाहिँ जमिनबाट आलु फलेकै त हो नि, हिंसा गरे होइन, हत्या गरे होइन, जमिनबाट आलु फले चाहिँ अरू पदार्थहरू पनि फलेका हुन्, ती खाँदैमा पाप हुँदैन है। पाप भन्ने के हो भन्ने थाहा नै छैन। पाप केलाई भन्ने, धर्म केलाई भन्ने, शास्त्रले भनेको नमान्नु पाप, शास्त्रले भनेको मान्नु धर्म। पिट्नै पर्छ भन्ने छैन, बासँग गएर जोरी नै खोज्नुपर्छ भन्ने छैन, बाले भनेको नमान्नु पनि पाप हो। कुनै हिंसा भएको छैन, बसौँ एकछिन कथामा छु, कुनै हिंसा भएको छैन, कुनै पीडा दिएको छैन, बस भनेको नमानेको त हो नि। पिताको आज्ञा नमान्नु नै पाप हो, शास्त्रको आज्ञा नमान्नु नै पाप हो। शास्त्रले हाम्रै हितको लागि जे बताउँछ हाम्रै हितको लागि बताउँछ। हामीले किन मान्दैनौँ त भन्दा मनमानी गरेको भएर। हाम्रै हितका लागि सबै कुरा हाम्रा हितका लागि बताएको हुन्छ शास्त्रले। यस्तो कपडा लगाऊ, यस्तो कपडा नलगाऊ, यस्तो चिज खाऊ, यस्तो चिज नखाऊ, यहाँ जाऊ यहाँ नजाऊ, सब हाम्रो हितको लागि हो। सानो बालकले बाहिर साइकलमा भुवापु भुवापु गर्दै बरफवाला आयो भने सानो बच्चाले त्यो बरफ खान जिद्दी गर्छ, आइसक्रिम खान जिद्दी गर्छ। आमाले त्यो बच्चालाई बरफ खान दिन्निन्, आइसक्रिम खान दिन्निन्, समातेर कोठाभित्र थुनिदिन्छन्। त्यो बच्चाले के सोचिरहेको छ, कतिसम्मको निर्दयी हो त मेरी आमा, मलाई खान मन लागेको चिज पनि खान दिन्निन्। आमाले खान नदिँदा पनि त्यो बच्चाको हित गरेकी छन् भन्ने कुरा त्यो बच्चाले बुझेको हुँदैन। जब त्यो बच्चाले बुझ्छ त्यति बेला आमा हुँदैनन्। शास्त्रले हामीलाई दण्ड दिँदा पनि हाम्रो हित हो, भगवान्ले हामीलाई दण्डै दिनुभयो भने पनि हाम्रो हित हो भन्ने कुरा शास्त्रको वचनहरू नसुनिकन, सन्त महात्माहरूको सङ्गति नगरिकन यसको ज्ञान हुँदैन। त्यही भएर के हित हो के अहित हो। घरमा भएका बुढाबुढीहरूले, गुरुजनहरूले कुर्ता सुरुवाल लगाएर नपकाउन सकिन्छ भने साडी लगाएर पकाउन, घरका बुहारीहरूलाई बुढाबुढी भएका सासू ससुराले खालि साडी लगाऊ साडी लगाऊ भन्नुहुन्छ, कुर्ता सुरुवाल प्यान्ट नलगाऊ भन्नुको कारण के त भन्दा शास्त्रले त्यसो गरी लगाएको कपडाद्वारा, त्यसो गरेर लगाएको कपडाले पकाएको खाना तामसिक मानिन्छ। भगवान्लाई तामसिक कपडा लगाएर, तामसिक भाषा बोलेर, तामसिक शब्दहरू प्रयोग गरेर सत्वगुणको प्रतीक हुनुभएको भगवान्लाई भोक लाग्दैन के। काट्नु शब्द, शब्द पनि तमोगुण, रजोगुण, सत्वगुण हुन्छन्। गुण अनुसारको, ठाउँ अनुसारको भाषा बोल्नुपर्छ। बस्नु बस्नु बस्नु, ठाउँ अनुसारको भाषा बोल्नुपर्छ। जहाँ पाए त्यहीँ गएर जे पाए त्यही बोल्न हुँदैन अरे। त्यही ठाउँमा गएर त्यही भाषा बोलियो। अझ तपाईँको के भन्छन् अरे, पश्चिमतिर जानुभयो भने, जाजरकोटतिर जानुभयो भने हाम्रोमा सामान्य भाषा हो, हाम्रोतिर सामान्य भाषा हो। बोक्रा फालेपछि भित्र गुदी हुन्छ, नर्मल कुरा हो गुदी। भित्रपट्टि बोक्रा फालेपछि भित्रपट्टि गुदी, गुदो गुदो खाउन। जाजरकोटतिर जानु भने कुट्छन् तपाईँलाई, गुदो भन्नुभयो भने पिट्छन्। के हो त, शब्दै त हो भनेर हुँदैन अरे, ठाउँ हेरेर भाषा बोल्नुपर्छ अरे। हामी यहाँ हिरा हिरा भन्छौँ, उता इलामतिर जानु भने हिरा भन्न हुन्न, ठोक्छन् तपाईँलाई। हिरा भन्दा पनि पिट्ने उतातिरको शब्द होला। शब्द त्यही भए पनि जहाँ पाए त्यही शब्द ठाउँ हेरेर बोल्नुपर्छ अरे। भगवानको मन्दिरमा जानुभएको छ, भगवानको सेवा, भगवानको मन्दिरमा जानुभएको छ, भगवानलाई प्रसादी लगाउन छ, काट्ने कि काट्ने काट्ने, लौ केरा काटेर ल्याऊ, त्यसपछि स्याउ काटेर ल्याऊ, काटकै काट, टुक्रै टुक्रा पारेर काट कि काट, काट कि काट बोल्न भएन। कहाँ कस्तो शब्द बोल्ने भन्ने कुराको पनि ख्याल गर्न पर्यो। त्यही भएर शब्दलाई पनि शास्त्रले अनुशासन, शब्दको पनि अनुशासन छ। काट्ने कि काट्ने, जाऊ त जाऊ जाऊ, एउटा स्याउ काटेर लिएर आऊ त, भगवान्लाई चढाउनु पर्यो, अब त्यो चढ्दैन, त्यसलाई के भन्नु पर्यो, यो स्याउ बनाएर लिएर आऊ, यो स्याउलाई सुधारेर लिएर आऊ, यो स्याउलाई अमिनिया गरेर लिएर आऊ, यो स्याउलाई सानसाना टुक्रा पारेर लिएर आऊ, त्यतिसम्म काट कि काट। शब्द पनि त्यही भएर भगवानमा कहाँ कस्तो शब्द प्रयोग गर्ने, कहाँ कस्तो वस्त्र लगाउने। वस्त्र तीन थरीका छन्, सात्विक वस्त्र, राजसिक वस्त्र, तामसिक वस्त्र। जसलाई गोडो छिराएर माथितिर तानिन्छ, गोडो छिराएर माथितिर तानिन्छ, टाउकोबाट तल छिराइन्छ। जस्तै गोडो छिराएर माथितिर तान्ने प्वाइन्ट भए, सुरुवाल भए, यी तामसिक वस्त्रभित्र पर्छन्, गोडा छिराएर माथितिर तान्नेवाला। अनि तपाईँको चाहिँ टाउको छिराएर तल झार्नेवाला यी तामसिक वस्त्रभित्र पर्छन्, राजसिक वस्त्रभित्र पर्छन्। सात्विक वस्त्र कस्ता हुन्छन्? जसमा हात हालिन्छ, जसमा गोडो छिराउन नै पर्दैन, टाउकोबाट झार्नु पर्दैन। साडी लगाउँदा न गोडो छिराउनु पर्यो न टाउकोबाट झार्न पर्यो। साडी लगाउँदा साडी घुमाएर लगाइयो। चोलो लगाउँथे पहिला पहिला, चोलो शुद्ध किन मानिन्थ्यो? चोलोभित्र हात हालेर चोलो लगाइन्छ। जस्तै अहिले मैले चौबन्दी लगाएको छु, यो चौबन्दी टाउकोबाट झार्न पर्दैन। यही चिज चौबन्दी हुन्थेन, यसरी बाँध्ने तुना हुन्थेन भने टाउकोबाट, कुर्ता टाउकोबाट झार्न पर्यो। किन यो वर्णन गर्दैछु त भन्दा शास्त्रले जे भन्यो यसो गर्यो, यस्ता खालका वस्त्र सात्विक वस्त्रभित्र पस्छन्, यस्ता खालका खाना सात्विक भित्र पर्छन्, यस्ता खालका शब्द सात्विक गुणभित्र पर्छन्, यस्ता शब्द प्रयोग गरेर यस्तो देवताको आराधना गर्नु, यस्ता शब्द प्रयोग गरेर यस्तो देवताको आराधना गर्नु, यस्ता वस्त्र। काल भैरवको पूजा गर्न जानुभयो भने सेतो कपडा लाएर भएन, कालो कपडा लाउनु पर्यो। भगवान श्री हरिको पूजा गर्न जानुभएको छ भने कालो कपडा लाएर जान भएन, सेतो कपडा लगाउनु पर्यो। शास्त्रले जे वर्णन गरेको छ त्यो हाम्रो हितैको लागि हो। शास्त्रले जे चर्चा गरेको छ हाम्रै हित होस् भनेर गरेको हो। बस बस आमै बस, यो झोला उतापट्टि राख्नु। शास्त्रले हरेक वचन हाम्रा हितका लागि वर्णन गरेर सुनाएको छ। हिजोको प्रसङ्गमा गृहस्थीले कसरी खानु, खान पनि जान्नुपर्छ अरे। भगवानलाई भोग लगाएको वस्तु हो, खाँदा जसै पाए त्यसै। हाम्रा भन्छन् त बुढापाकाले हात टेकेर नखानु, के फरक पर्छ? हात टेकेर मजाले खाँदा के भित्र छिर्दैन? हात टेकेर खाँदा भित्रको पच्दैन? अहिलेका मान्छेले भन्ने शब्द, हात टेकेर नखानु अलक्षिण लाग्छ। हात टेकेर नखानु अलक्षिण लाग्छ भनेर जान्नेले शास्त्रले यसरी यसरी खानु भनेको कुरालाई चाहिँ मान्न पर्दैन र। त्यही भएर शास्त्रले हिजोको प्रसङ्गमा हामीले गृहस्थीले कसरी भोजन गर्ने, कसरी सुत्ने, सुत्दाखेरि कसलाई सम्झेर सुत्ने, भोजन गर्दा कसलाई सम्झेर भोजन गर्ने, भोजन गरिसकेपछि कसरी कुल्ला गर्ने, मसिना मसिना नियमहरूलाई पालना गरेर गृहस्थी अनुशासित गृहस्थी हुन्छ। त्यो अनुशासनमा रहेको गृहस्थीलाई धार्मिक भन्छ शास्त्रले। त्यस्ता धार्मिक गृहस्थीले अनुशासनमा रहे बापत देवताहरूबाट पुरस्कार पाउँछन्, आशीर्वाद पाउँछन्। एउटा स्कुलमा राम्रो कपडा लाएर गएर राम्रो कपाल खोरेर चिटिक्क परेर जाँदा त स्कुलले अनुशासन भनेर पुरस्कार दिन्छ, देवताहरूले दिँदैनन्। अनुशासनको चर्चा हामीले हिजोको अध्यायमा श्रवण गरेका थियौँ। आजको अध्याय पनि बडा रसिलो अध्याय छ। आजको अध्याय विशेष गरेर नारीहरूका लागि। हिजोको अध्याय घर गृहस्थीले प्रातःकालमा के गर्नुपर्छ, मध्याह्नकालमा के गर्नुपर्छ, सायङ्कालमा के गर्नुपर्छ, सुत्ने बेलामा के गर्नुपर्छ, उठ्ने बेलामा के गर्नुपर्छ, यी सबै कुराको चर्चा हिजोको अध्यायमा गरिएको थियो। आजको अध्यायमा पतिव्रता नारीले के गर्नुपर्छ भनेर नारीहरूको विशेष गरेर छोरी मान्छेहरूका लागि नारीले यस्तो गर्नुपर्छ, नारीले पुरै अध्याय नारीका लागि भनेर नारी धर्मको निरूपण गरिएको छ। किन भन्दा नारी जननी हो। बिउ नै बिग्रियो भने जमिन जति नै मलिलो भए पनि अर्थ रहँदैन अरे। नारी बिउ हो अरे। नारी बिउ जति नै राम्रो, नारी जननी हो, जमिन हो अरे। बिउ जति नै राम्रो भए पनि यदि जमिन राम्रो छैन भने त्यो बिउले सार्थकता पाउँदैन। त्यस कारणले गर्दा जननी वैदिक सनातन धर्ममा नारीहरूलाई यति धेरै हेर्दाखेरि नारीहरूलाई दुःख दिएको जस्तो देखिन्छ। यो पनि गर्न नहुने, त्यो पनि गर्न नहुने, यो पनि गर्न नहुने, त्यो पनि गर्न नहुने। भित्रबाट हेरेर बुझेर लिएर गयो भने नारी नै सबै संसारको मूल होइछे, संसारको आधार नै नारी होइछे। त्यो नारीलाई त जसरी हुन्छ, जे गरेर हुन्छ अनुशासनमा राखिएन भने त धर्म वृद्धि गरेर जगतभरि धर्मको प्रचार गर्ने पनि त्यही नारी, धर्मको सत्यानाश पार्ने पनि त्यही नारी हुँदिरहेछ। धर्मको आधार नै त्यही भएर धर्मपत्नी भन्दा रहेछन्। धर्मको आधार नै नारी हुने भएको भएर शास्त्रले नारीलाई धेरै अनुशासन सिकायो। करुणा पनि हुन्छ नारीमा। घटना यही घटना हो, गुरुले मलाई सुनाउनुहुन्थ्यो यो घटना। 15-16 वर्षको बेला, भर्खरको चाहिँ उर्याउठौलो बेलामा एउटी नारी गाडी चलाउने, एउटा गाडी चलाउने ड्राइभर सँगसँगै बस्छ नि खलासी, खलासीसँग भागी। यो ड्राइभर खलासी किन मनपर्छ कुनै छोरी मान्छेलाई, होइन? यो फ्रीमा गाडीमा लिएर हिँडिदिने भएर हो कि होइन? त्यो गाडी चलाउने ड्राइभरको सहपाठी खलासीसँग त्यो भागी, 15 वर्षमा भागी। कहाँ भागी? पश्चिमतिर त्यो गई। त्यो उसलाई मन लाग्यो गई, मन पराए माया लाए मैले के बिराएँ भन्ने गीत सुनि चाहिँ गई। गई 15 वर्षमा गई, 16 वर्षकोमा छोरो पाइछ त्यसले, छोरो पाइ। 2 वर्षपछि त्यो केटोसँग झगडा पर्यो त्यसको, बाआमा छोडेर गई, बाआमाले खोज्दा नि खोजेनन्। अहिले पो फोनको जमाना छ, फेसबुकको जमाना छ। पहिला पहिला भागेर गएका गएको गयो, कता गयो कता गयो, कहाँ गयो गयो, खोजेर पत्ता लगायो। अहिले त फोन गर्छन् पुलिसलाई गएर, मेरो छोरी घरबाट भागी, नम्बर कहाँ पुगेको छ टेस्ट गर्नु त भन्छन्, के के गर्छन्। पहिला त्यस्तो कहाँ हुन्थ्यो। गई, भागेर गई, पश्चिममा कहाँ पुगी, छोरो पाइछे। 2 वर्षपछि त्यो केटोसँग उसको चित्त बुझेन, त्यो केटोसँग उसको चित्त बुझेन, त्यसलाई छोडिदिए। त्यसले छोडिदिए, छोड्न मन लाग्यो छोडिदिए। पूर्वको झापाको एउटा ड्राइभरसँग बिहा गरेछ, खलासी छोडिदिई ड्राइभरसँग बिहा गरी गई उता। अनि उता गइसकेपछि उता गएर छोरी पाई। हेर्नु है, उता पश्चिमको सबै कुरा बिर्सी त्यसले, छोरो पाई बिर्सी, उता सबै बिर्सी। उता पूर्वमै उसको चाहिँ अलि राम्रै घर परेछ, के पऱ्यो, छोरी पाई, दुई बहिनी छोरी पाई, छोरो पाई, उतै झापातिर बसी यताउता गर्दा गर्दै भयो, माइततिर वास्ता नि भएन, केही पनि भएन। समय बित्दै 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 गयो। 18-20 वर्ष भयो। त्यो पश्चिमतिर विवाह गरेर गएकोले अर्को दुरीले आयो। त्यो केटो हुर्किँदै हुर्किँदै गयो, पढ्दै लेख्दै गयो। अब त 11 पढ्ने बेलामा काठमाडौँ गयो। 11 पढ्ने बेलामा काठमाडौँ गयो। काठमाडौँ गएर क्याम्पस पढेको छ। मेरो आमा सानैमा भागेको भन्ने भएको छ उसलाई, होइन, कहाँ गइन् के गइन् पत्तो पनि छैन उसलाई, होइन, राम्ररी अनुहार पनि जान्दैन। अहिले पो फोटोको जमाना, फोटो उति त्यति बेला पनि भएन। अनि त्यसपछि त्यत्तिकै भयो, 11मा पढ्न थाल्यो। यता झापातिर गएर बिहा गरेर छोरी पाएकी, ऊ पनि उसकी पनि छोरी हुर्केर बढेर झापामा काठमाडौँमा पढ्न गई। एउटै क्याम्पसमा दुईटै केटाकेटी पढ्न पुगे, पढ्न पढ्दा पढ्दा पढ्दै दुईजनाको लभ पर्यो। अङ्ग्रेजीमा लभ भन्छन्, नेपालीमा माया बस्यो, होइन, लभ पर्यो। कसले तिम्रो बाको नाम के भनेर सोधेर लभ गर्छ त नि? तिम्रो आमा पहिला कहाँ थिइन्, कहाँबाट गइन्, कसले लभ गर्यो, माया लाग्यो, लभ पर्यो, लभ पर्यो। यताउता गरे, गर्दै गर्दै गए, पछि त बिहा गरे। हेर्नु है, सोध्ने कुरा पनि बिहा गरे। पछि भेट हुँदा त यता पश्चिमतिरको बाउ आइपुग्यो, पूर्वतिरकी आमा आइपुगे, लौ न ती त दाजुबहिनी पो परेछन्। एउटै आमाका दुईवटा सन्तान परे कि परेनन्? एउटै आमाका दुईवटा सन्तान बिहा गरिसके, मन्दिरमा गएर बिहा गरेछन्, बा आमालाई बोलाएका। बा आमा भेट्दा त लौ त हामी त बुढाबुढी, पूर्वका हामी बुढाबुढी, यी छोराछोरी बुढाबुढी भएछन्। कारण के भयो त भन्दा नारीको कारणले गर्दा अरे। नारी जननी हो नि त, जन्माउनु जाने, छोरा मान्छेले त जन्माउँदैन के अरे, छोरा मान्छेले जन्माउनु मिल्दैन। जन्माएकै आधारमा अब उसको वर्णधर्म रहने हो। अब तिनीहरू के भयो होला न, राक्षस भएको भएनन्। तिनीहरूलाई अब के भन्ने, के जातको, तिनीहरू सन्तान जन्मियो भने के जन्मिने, के वर्णको भन्ने। जननीलाई एकदमै शास्त्रले अनुशासनमा राखेको छ। यसको अर्थ यो होइन कि अनि नारी एकदमै चाहिँ करुणावान, छिटो, यति छिटो फक्किन्छ अरे नारी, किन भन्दा हुन्छ नै कमलो मन, कमलो मन हुने भएको भएर यिनलाई फकाउन एकदमै सजिलो छ। त्यही भएर ऋषि महर्षिहरूले भन्छन् नि त, यिनी छिटो फक्किन्छन्। जमदग्नि ऋषिकी पत्नी, जमदग्नि ऋषिकी पत्नी त्यति शक्तिशाली हुनुहुन्छ जमदग्नि। परशुरामजीकी आमा पानी भर्न भनेर नदीमा जानुभएको, पानी भर्न भनेर नदीमा जाँदाखेरि त त्यहाँ गन्धर्वहरू नाचिरहेको देख्नुभयो, मोहित भएर हेरेर बसिरहनु भएछ। परशुरामजीले आमाको शिर काटिदिनु भएको छ। एकदमै कमलो मन, एकदमै करुणावान हुने भएको भएर भगवान्ले यो बनाउनु नै यस्तो चाहिँ एकदम मृदु बनाउनु भयो यिनीहरूलाई, छिटो बहकिने बनाउनु भयो यिनीहरूलाई, छिटो चाहिँ कुरो सुनेर पत्तै हाल्ने बनाउनु भयो भगवान्ले यिनीहरूलाई। यो गुण घरको लागि, गृहस्थीको लागि, पतिका लागि, छोराछोरीको लागि राम्रो थियो। फेरि यो छोराले भनेको कुरा आमाले पत्तै हाल्ने भएको भएर त छोरालाई आमा भएको, आमालाई गएर यताउता भनिदिन्छु पत्तै हाल्नुहुन्छ भनेको भएर त आमासँग उ गरेर डराउँदैन। त्यो भन्ने बित्तिकै पत्तै हाल्ने गुण त घरका लागि अति राम्रो हो। श्रीमानले कहिले कहिले श्रीमती रिसाउन हाल्न पर्यो भने आज श्रीमतीलाई गएर रिसाउन हाल्छु, एउटा कुरा भनिदिन्छु पत्तै हाल्छ भनेर श्रीमानले पत्तै हाल्छ भन्ने सोचेर गएर रिसाउन हाल्छन्। मैले त अर्की ल्याउँदैछु नि भन्दा पत्तै हालेर डङरङ्ग लडिहाल्छ, डङरङ्ग लडिहाल्छ। डङरङ्ग लडेर दुखी भएको बेलामा इ तिम्रो लागि सिक्री ल्याइदिएछु भन्दा खुसी हुन्छ। त्यही पार्न पनि श्रीमानले नाटक गरे हुन्छ। श्रीमानको कुरा पत्तै हालेको त घरमा त राम्रो हो, तर त्यही कुरा बाहिर पत्याइ हालिदिँदाखेरि नारीलाई कमजोरी पारिदिन्छ त्यो चिजले। त्यही भएर नारी अनुशासनमा रहनुपर्छ भनेर शास्त्रले नारीका लागि अनुशासन, नारीका लागि अति राम्रो धर्मको निरूपण गरेको छ, जसलाई पतिव्रता धर्म भन्छ। त्यही पतिधर्मको निरूपण आजको अध्यायमा गरिएको छ। अब श्रद्धापूर्वक अब कथा सुन्ने त आमाहरू नै धेरै हुनुहुन्छ। बिहान उठ्ने बित्तिकै 6 बजे कथा प्रसारण हुने बित्तिकै 300 350 जनाले कथा सुन्नुहुन्छ लाइभमा। ती सबै 350मा त 310 त आमाहरू नै हुनुहुन्छ, 10-20 जना मात्रै बाबाहरू हुनुहुन्छ होला। अब खालि हामीलाई मात्रै भन्ने भनेर नसोच्नु होला, इज्जत बढेकै भएर शास्त्रमा नारी धर्म निरूपणम कत्रो इज्जत तपाईँहरूको, पुरुष धर्म निरूपण छैन, छोरा मान्छेको इज्जतै छैन शास्त्रमा। नारीको इज्जत भएको भएर नि एक अध्याय पुरै नारी धर्म निरूपणम अरे। पुरुष धर्म यत्रो 31 अध्यायमा पुरुष धर्म छँदै छैन। त्यो हेला गरेको भन्ने कि यसलाई इज्जत गरेको भन्ने, छुट्टै नारीको लागि छुट्टै अध्याय तयार छ हैन, अध्याय तयार छ। नारी समूह, महिला समूह, पुरुष समूह छ। महिला बचत ऋण तथा सहकारी संस्था लिमिटेड, खै पुरुष संस्था सहकारी लिमिटेड। बिचरा नारीहरूलाई दुःख पऱ्यो भने माइत जान्छन्, पुरुष कहाँ जाने? त्यही भट्टीमा जाने, अन्त कोही जाने बाटो छैन। एउटा पुरुषले भन्थ्यो कि खालि भट्टी आउँछ त हामीलाई, हामी पुरुषलाई कम त दुःख छ, नारीलाई पो दुःख पऱ्यो माइत जान्छन्, हामी कहाँ जाने? ससुराल जाने, त्यसैको माइत भइहाल्यो नि। हामीलाई दुःख पऱ्यो कहाँ जाने? ससुराल जाने, त्यही बुढीको माइत त भयो, कहाँ जाने? यही भट्टी त हो नि हाम्रो दुःख पोख्ने ठाउँ होइन। नारीलाई धेरै इज्जत गरेको छ। त्यो नारीलाई इज्जत गरेको, नारीलाई अनुशासनमा राखेको अति राम्रो अध्याय छ आजको। यो अध्यायको चर्चा गर्नभन्दा अगाडि हजुरहरूलाई मूल पाठ श्रवण गराउँछु। सधैँ जसो मैले हजुरहरूलाई कथा श्रवण गराइरहेको छु, कथा सुनाइरहँदा दाइ यसो पिच्च पार्नु न, त्यो बज्दैन नि त, फोन आइरहन्छ। नारी धर्म निरूपण गरिरहँदा पहिला मूल पाठलाई श्रवण गराउँ। केही दाताहरू हुनुहुन्छ, केही सहयोगी हातहरू हुनुहुन्छ, ती सहयोगी हातहरूलाई म कथा सकिएपछि उहाँहरूको नामावली चर्चा गर्नेछु। कथा सरसर्ती सुनिरहँदा धेरै भक्तहरूको नामावली हुने अनि बिचमा नाम मात्रै सुन्न पर्यो, कथा सुन्न कस्तो मन रस बसिरहेको हुन्थ्यो भन्नुहुन्छ। त्यही भएर पछि म मूल पाठ गरिसकेपछि, कथा सकिसकेपछि आज सहयोग गर्ने सहयोगी हातहरूलाई सम्झिनेछु। पहिला हामी आजको अध्यायको मूल पाठलाई श्रवण गरौँ। मूल पाठ पश्चात म यसको कथाको चर्चा गरेर सुनाउनेछु। अथ नारद उवाच स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। श्रुतोवाच नोदितो नारदेनेत्थं पुरातन मुनि स्वयं पतिव्रताया सर्वाणि लक्षणान्याह भूसुरा। नारायण उवाच शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृत्तो वा सुखभावोऽथवा पतिः रोगान्वितपिशाचो वा क्रोधनो वाथ मद्यप वृद्धो वाप्यदिग्धो वा मुकुन्दो बधिरोऽपि वा रौद्रो वाथ दरिद्रो वा कदर्य कुत्सितोऽपि वा कातर कितवो वापि ललनालम्पटोऽपि वा सततं देववत् पूज्या साध्यव्या वाक्य काय कर्मभि न जातु विषमं भर्तुं स्त्रिया कार्यं कथञ्चन। आजको अध्यायमा फेरि नारीले पतिलाई कति सेवा गर्नुपर्छ अरे त भन्दाखेरि कातर कितवो वापि ललना लम्पटोपि वा, 10वटा नारीसँग लठारिएर हिँडेको छ भने त्यो पतिलाई सेवा गर्न चाहिँ छोड्नुहुन्न भनेर लेखेको छ। आजको भन्दा तपाईँहरूलाई पुरै पारा तातेर आउँछ आजको अध्यायमा, यतिसम्म नि गर्ने हामीलाई भनेर आउँछ। सततम देववत् पूज्य साध्वा वाक्याय कर्म, पिटेर दाँतै झारिदिए पनि अँगालो हाल्न जानुपर्छ भनेर लेखेको छ आजको अध्यायमा। न जातु विषमं भर्तु स्त्रिया कार्यं कथञ्चन बालया वा युवत्या वा वृद्धया वापि योषिता न स्वातन्त्र्येण कर्तव्यं किञ्चित् कार्यं गृहेष्वपि अहङ्कारं विहायाथ कामक्रोधौ च सर्वदा मनसो रञ्जनं पत्यु नान्यस्य कुत्रचित् क्वचित् सकामं वीक्षितापन्यै प्रियवाक्यै प्रलोभिता पृष्ट्वा पृष्ट्वा वा जनसम्मर्दे न विकारमुपैति या यावन्तो रोमकूपास्युस्त्रीणां रात्रेषु निर्मिता तावद् वर्षसहस्राणि नाकं ता पर्युपासते पुरुषं सेवते नान्यं मनो वा कायकर्मभि लोभितापि परेणार्थे सा सती लोकभूषणा दैत्येन पार्थिता वापि बलेन वृतापि वा वस्त्राद्यैर्वासिता वापि नैवान्यं भजते सती वीक्षिता वीक्षते नान्यैर्हासिता न हसत्यपि भासिता भासते नैव सा साध्वी साधुलक्षणा रूपयौवन सम्पन्ना गीते नृत्येति कोविदाः। स्वानुरूपं नरं दृष्ट्वा न याति विकृतं सती। सुरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं। या नेच्छति परं कान्तं विज्ञेया सा महासती। देवो मनुष्यो गन्धर्व सतीनां नापरप्रिय। अप्रियं नैव कर्तव्यं पत्युः पत्न्या कदाचन। भुङ्क्ते भुङ्क्ते तथा पत्यौ दुःखिते दुःखिता च या। मुदिते मुदितार्थ्यर्थं प्रेषिते मलिनाम्बराः। सुप्ते पत्यौ च यासेते पूर्वमेव प्रबुध्यति। प्रविशेच्चैव वा वन्नोर्यो याते भर्तर पञ्चतां। नान्यं कामयते चित्ते सा विज्ञेया पतिव्रता। भक्तिं श्वशुरयो कुर्यात् पत्युश्चापि विशेषतः। धर्मकार्ये न कुलत्वम् अर्थकार्येऽपि सञ्चये। गृहोपस्करणसंस्कारे सक्ताया प्रतिवासरम्। क्षेत्राद् वनाद् वा ग्रामाद् वा भर्तारं गृहमागतं प्रत्युत्थाय भिनन्देत आसनेनोदनेन च। प्रसन्नवदना नित्यं काले भोजनदायिनी। भुक्तवन्तं तु भर्तारं न वदेत प्रियं क्वचित्। आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षया सर्वदा भाव्यं भार्यया गृहमुख्यया। गृहव्ययनिमित्तं च तद्द्रव्यं प्रभुणार्पितं निर्वृत्य गृहकार्यं सा किञ्चित् बुद्ध्यावशेषयेत्। त्यागार्थमर्पिते द्रव्ये लोभात् किञ्चन धारयेत्। भर्तुराज्ञां विना नैव सबन्धुभ्यो विषेद्धनम्। अन्यालापसमसन्तोषं परव्यापारसङ्कथा अतिहासातिरोषं च क्रोधं च परिवर्जयेत्। यच्च भर्ता न पिबति यच्च भर्ता न खादति यच्च भर्ता न स्पृशति सर्वं तद्वर्जयेत् सती। तैलाभ्यङ्गं तथा स्नानं सरिदो व्रतनक्रियं मार्जनं चैव दन्तानां कुर्यात् पतिमुदे सती। आफ्ना दुलालाई मन पर्दैन तर पनि आफूलाई मन पर्छ भन्दै भन्दै दुलालाई देखाएर खाइ भने त्यसले त्यही खा बराबर हुन्छ अरे। त्रेता प्रभृति नारीणा मासी मास्याव्रतं मुने तदा दिनत्रयं त्यक्त्वा शुद्धा स्यात् गृहकर्मणि। प्रथमे हनि चाण्डाली द्वितीये ब्रह्मघातिनी तृतीये रजकी प्रोक्ता चतुर्थे हनि शुद्ध्यति। स्नानं शौचं तथा गानं रोदनं हसनं तथा यानम् अभ्यञ्जनं नारी दूतं चैवानुलेपनं। दिवास्वापं विशेषेण यथा तथा वै दन्तधावनं मैथुनं मानसं वापि वाचिकं देवतार्चनं। वर्जयेच्च नमस्कारं देवतानां रजस्वला रजस्वलाय संस्पर्शं सम्भासं च तया सह। त्रिरात्रं स्वमुखं नैव दर्शयेच्च रजस्वला स्ववाक्यं श्रावयन्नैवं यावत् स्नाता न शुद्धितः। स्नात्वान्यं पुरुषं नारी न पश्येच्च रजस्वला ईक्षेत भास्करं देवं ब्रह्मकूर्चं ततः पिबेत्। केवलं पञ्चगव्यं च क्षीरं वात्मविशुद्धये यथोपदेशं नियता वर्तयेद्दीवराङ्गनः। गर्भिणी चेत् भवेन्नारी तदा नियमतत्परा अलङ्कृता सुपर्याता भर्तुः प्रियहिते रताः। तिष्ठेत् प्रसन्नवदना स्वधर्मनिरता शुचि कृतरक्षा सुभूषा च वास्तुपूजन तत्पराः। वास्तुपूजन तत्पराः। कुस्त्रीभिर्नाभिषे भासेत शूर्पवातं च वर्जयेत्। मृतवत्सादिसंसर्गं परपाकं च सुन्दरी न विवत्सं किञ्चिदिच्छेन्न रौद्रा शृणुयात् कथां। गुरुं वात्युष्णमाहाराण महार मजीर्णं च समाचरेत्। अनेन विधिना साध्वी सेवनं पुत्रमाप्नुयात् अन्यथा गर्भपतनं स्तम्भनं वा प्रपद्यते। हीनां निजगुणैरन्यां सपत्नीं नैव अर्हयेत्। ईर्ष्यारागसमुद्भूते विद्यमानेऽपि मत्सरे। अप्रियं नैव कर्तव्यं सपत्नीभिः परस्परं न गायेदन्यनामानि न कुर्याद् अन्यवर्णनम्। न वसेद्दूरतः पत्युस्थेयं वल्लभसन्निधौ निर्दिष्टे च महीभागे वल्लभा विमुखा वसेत्। नावलोक्यादिश स्वैरं नावलोक्य परोजन विलासै अवलोक्यं स्यात् पत्युरानन पङ्कजं। कथ्यमाना कथा भर्ता श्रोतव्या सादरं स्त्रिया पत्यु सम्भाषणास्याग्रे नान्यत् सम्भाषयेत् स्वयम्। आहूता सत्वरं गच्छेत् अत्रिस्थानं रतोत्सुका पत्यो गायति नोत्साहं श्रोतव्यं हृष्टचेतसाः। गायन्तं च पतिं दृष्ट्वा भवेद्दानान्दनिर्भृता भर्तुः समीपनस्थेयं सद्वेगं व्यग्रचित्तया। कलहो न विधातव्य कलियोग्यो प्रिये स्त्रिया भर्त्सिता निन्दितात्यर्थं ताडितापि पतिव्रताः। व्यथितापि भयं त्यक्त्वा कण्ठे गृहीतवल्लभम् उच्चैर्न रोदनं कुर्यात् नैवाक्रोशोच्चतं प्रति। पलायनं न कर्तव्यं निजगेहाद् वै स्त्रिया उत्सवादिषु बन्धूनां सदनं यदि गच्छति। लब्ध्वानुज्ञां तदा पत्युर्गच्छेत् अध्यक्षरीक्षिता न वसेत् सुचिरं तत्र प्रत्यागच्छेत् गृहं सती। प्रस्थानाभिमुखे पत्यौ नासन्मङ्गलभाषिणी न वार्योषो निषेधोक्त्या न कार्यं रोदनं तदाह। अकृतोद्वर्तनं नित्यं पत्यो देशान्तरे गते वधूर्जीवनरक्षार्थं कर्मं कुर्यादनिन्दितं। श्वश्रू स्वश्रु स्वौरुवयो पार्श्वे निद्रा कार्याचना चात्मन् चान्यतः प्रत्यहं प्रतिवर्ता च तयान्ये स्वप्रयत्नतः। दूता प्रस्थापनीयाश्च पत्युप्रेमोपलब्धये देवतानां प्रसिद्धानां कर्तव्यमुपयाचनम्। एवमादिषु विधातव्यं सत्या प्रसिद्धकान्यया अप्रक्षालनमङ्गानां मलिनाम्बरधारणं तिलकाञ्जनहीनत्वं गन्धमाल्यविवर्जनं नखरोमाणि संस्कारो दशानानाममार्जनम् उच्चैर्हासपरिर्नर्मं परचेष्टाविचिन्तनं स्वेच्छापर्यटनं चैव परपुंसाङ्गमर्दनम् अटनं चैकवस्त्रेण निर्जलत्वं यथागति इत्यादि दोषा कथिता योषितां नित्यदुःखदाः। निर्वर्त्यं गृहकार्याणि हरिद्रा लेपनैस्तनुं प्रक्षाल्य शुचितो येन कुर्यान्मण्डलमुज्ज्वलं। समीपं प्रेयसो गच्छेत् विकसन्मुखपङ्कजा अनेन नारीवृत्तेन मने वाग्देहसंयुताः। आहूता गृहकार्याणि त्यक्त्वा गच्छेत् सत्वरं किमर्थं व्याहृता स्वामिन् सम्प्रसादो विधीयताम्। माचिरं तिष्ठताद्वारि न द्वारमुपसेवयेत् स्वामी प्रत्यर्पितं किञ्चित् कस्मैचिन्न ददात्यपि। सेवयेत् भर्तुरुच्छिष्टं मिष्टमन्न फलादिकं महाप्रसादे कृत्वा मोदमाना निरन्तरं। सुखचुप्तं सुखासीनं रममाणं यदृच्छया आतुरेष्वपि कार्येषु पतिं नोत्थापयेत् क्वचित्। नैकाकिनी क्वचित् गच्छेन् न नग्ना स्नानमाचरेत् भर्ती विद्वेषिणां नारी साध्वीनो भावयेत् क्वचित्। नोलुखले न मुसले न वर्धिन्यां दृशद्यपि न यन्त्रकेऽपि देहल्यां सति चोपविशेत् क्वचित्। तीर्थस्नानार्थिना नारी पतिपादोदकं पिबेत् शङ्करादपि विष्णुर्वा पतिरेवाधिकस्त्रियः। व्रतोपवासनियमं पतिमुल्लङ्घ्य याचरेत् आयुष्यं हरते भर्तुं मृता नरकमिच्छति। उक्त्वा प्रत्युत्तरं दद्यात् या नारी क्रोधतत्पराः सुनीसा जायते ग्रामे शृगाली निर्जने वने। स्त्रीणां हि परमस्यैको नियमः समुदाहृत अभ्यर्च्यं भर्तुचरणौ भोक्तव्यं च सदा स्त्रियाः। या भर्तारं परित्यज्य मिष्टमस्नाति केवलम् उलूकी जायते क्रूरा वृक्षकोटरसायिनी। या भर्तारं समुत्सृज्य रहस्सरति केवलं ग्रामे वा सुकरी भूयात् बल्गुली वा स्वविड्भुजाः। हा हुङ्कृत्या प्रियं ब्रूते सा मूका जायते खलु। या सपत्नीं सदेर्शेत दुर्भगा सान्यजन्मनि। नकरानु भनेर श्रीमानलाई भन्यो भने अर्को जन्ममा मुसो हुन्छ। दृष्टिं विलोप्य भर्तुर्या कञ्चिदन्यं समीक्षते काणावा विमुखी चापि कुरूपा चैव जायते। बाह्यादागतमालोक्य त्वरिता च जलासनै तम्बुलैर्व्यजनैश्चैनं पादसंभावनादिभिः। अतिप्रियतरैर्वाक्यै भर्तार्यां शुश्रूषवे पतिव्रता शिरोरत्नं सा नारी कथिता बुधैः। भर्ता देवो गुरुर्भर्ता धर्मतीर्थव्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समर्चयेत्। जीवहीनो यथा देह क्षणाद् अशुचिं व्रजेत् भर्तिहीना तथा योषित् सुस्नाताप्यशुचं सदा। अमङ्गलेभ्य सर्वेभ्यो विधवा हात्यमङ्गला विधवा दर्शना सिद्धिर्जातु क्वापि न जायते। विहाय मातरं चैकम् आशीर्वादप्रदायिनीम् अन्याशीषमपि प्राज्ञस्त्यजेदाशीर्विशोपमां। कन्यां विवाहसमये वाचयेयुरिति द्विजा भर्तु सहचरी भूया जीवतो जीवते पिबाः। तस्मात् भर्ता नुयातव्यो देहवच्छाया स्वया एवं सदा स्तेयं भक्त्या प्रत्यनुकूलया। व्यालग्राही यथा व्यालं बिलादुद्धरते बलात् एवमुत्क्रम्य दूतेभ्यः पतिं स्वर्गं नयेत् सती। यमदूता पलायन्ते सतीमालोक्य दूरत अपि दुष्कृतकर्माणम् उत्सृज्य पतितं पतिं। यावत् स्वलोमसङ्ख्यास्ति तावत् कोट्ययुतानि च भर्ता स्वर्गसुखं भुङ्क्ते रममाणा पतिव्रता। शीलभङ्गेन दुर्वृत्ता पातयन्ति कुलद्वयं पितुकुलं यथा पत्युर्यामुत्र च दुःखिताः। अनुयाति न भर्तारं यदि दैवात् कथञ्चनं तत्रापि शीलं संरक्ष्य शीलभङ्गात् पतत्यतः। तद्वै गुण्यात् पिता स्वर्गात् पति पतति नान्यथा। विधवा बकरी बन्धो भर्तुबन्धाय जायते। शिरसो वपनं कार्यं तस्मात् विधवया सदा एकाहार सदा कार्यो न द्वितीय कदाचन। पर्यङ्कशायिनी नारी विधवा पातयेत् पतिं तस्मात् भूषयनं कार्यं पतिसौख्यसमीहया। नैवाङ्गोद्वर्तनं कार्यं न ताम्बूलस्य भक्षणं गन्धद्रव्यस्य सम्भोगो नैव कार्यतया क्वचित्। तर्पणं प्रत्यहं कार्यं भर्तुः कुशतिलोदकै तत्पितुस्तत्पितुश्चापि नामगोत्रादिपूर्वकं। स्वैस्तवस्त्रं सदा धार्यं मन्यथा रौरवं व्रजेत्। इत्येवं नियमैर्युक्ता विधवापि पतिव्रतः। नारायणोवाच नैतादृशं दैवमतस्ति कञ्चित् सर्वेषु लोकेषु सदैव तेषु। यदा पतिस्तुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितस्य हन्यात्। तस्मादपत्यं विविधाश्च भोगा शय्यासनन्यात् भूतभोजनानि।
वस्त्राणि माल्यानि तथैव गन्ध्या स्वर्गे च लोके विधवा च कीर्ति। इति श्री बृहदनारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्रीनारायण नारद संवादे पतिधर्मार्थ निरूपणं नाम त्रिंशो अध्यायः। कृष्ण माधवं हरि हरि बालमुकुन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। मूल पाठलाई हामीहरूले श्रवण गरौँ। आजको अध्यायमा पतिव्रता नारीहरूको धर्मको निरूपण गरिएको छ। अत्यन्त सारगर्भित अध्याय छ आजको अध्याय। आजको अध्याय सुनिसकेपछि भगवानको शरणागति त नगरी नहुने रहेछ भनेर आमाहरूले जान्नुहुन्छ। आजको अध्यायमा भगवानको शरणागति बिना त बाटै नलाग्ने रहेछ, पारै नलाग्ने रहेछ भन्ने कुरा आजको अध्यायमा थाहा हुन्छ। किन भन्दा जुन जुन धर्म गरेर तर्न भनेर खोज्नु भएको छ त्यो धर्म तपाईँको बसको रहेनछ भनेर आजको अध्यायमा बुझ्नुहुन्छ। जुन पतिलाई जति सेवा गर्नुपर्ने थियो, लौ न नि हामीले त पति सेवाको नाममा ठुलो अपराध गरेका रहेछौँ भन्ने हजुरहरूलाई थाहा हुन्छ। भगवानको शरणागति नगरिकन गति रहेनछ भन्ने आजको अध्यायमा थाहा हुन्छ। नारीलाई अति अनुशासनमा राखेको छ। त्यो अनुशासन नारीले जति नै चाहेर पनि पुरा गर्न सक्दिने नारीले। विधवा भएकी नारीले कपाल पाली भने हजारौँ वर्षसम्म नरकमा बस्नुपर्छ भनेको छ आजको अध्यायमा। हाम्री हरिप्रिया आमाजी कति वर्ष बस्ने अब? विधवा नारीले कपाल पाली, विधवा नारीको कपाल एक यो औँलोको बराबरभन्दा माथि गयो भने त्यसले नरक बस्न पर्यो भनेर भन्यो। अब के गर्ने? अब हाम्रो हरिप्रिया आमाजीले के गर्ने? हाम्रो सुभद्रा आमाजीले के गर्ने? विधवा नारीले कपाल पाली भने, विधवा नारी खाटामा सुती भने अरबौँ वर्षसम्म नरकमा बस्नुपर्छ भनेको छ आजको अध्यायमा। अब ल हेर्नुहोस्, भैमा हरिप्रियाजी त खाटामा सुत्नुहुन्छ, यो त मोटो सालको यत्रो खाटा छ। अब के गर्ने? अरूले पनि विचार गरौँ। अब यी सबै धर्म त गाह्रो पो रहेछ, तर्ने कि नतर्ने त नरक जाने मात्रै देखियो बाटो, सबै नरक जाने मात्रै बाटो खुले। अब कसरी गर्ने त भन्दा शरणागति नगरिकन नारायण अब हजुरको शरणमा परेकी छु, पारे मारे पाप पाले पुण्य भनेर पतिका शरणमा परे जस्तै नारायणको शरणमा नपरिकन गति हुनेवाला छैन। आजको यो अध्याय सुनिसकेपछि भगवानको शरणागति नगरिकन त पार लाग्दो रहेनछ भन्ने कुराको पनि बोध हुनेछ। नारदजीले भन्नुभयो, हे तपोनिधे, हे ऋषि, मलाई हजुरले पतिव्रता नारीको खुब प्रशंसा गर्नुभएको छ। पतिव्रता नारी यो पुरुषोत्तममास महात्म्यमा पत्नीहरूले गर्दा सुदेव नाम गरेकी ब्राह्मणको पत्नीको चर्चा, पतिव्रता नारीको हजुरले खुब प्रशंसा गर्नुभयो। मैले यतिन्जेल कथा सुन्दै आएँ, नारीहरूको प्रशंसा गरेको मैले मजाले सुनेको छु। मलाई पतिव्रता नारी अब तिनका सबै लक्षणहरू बताउनुहोस्, तिनका स्वभाव बताउनुहोस्, तिनका बानी बेहोराहरू बताउनुहोस्, संक्षेपमा बताउनुहोस्। तिनका बानी बेहोरा तल्लक्षणानि सर्वाणि समासेन वदस्वन। बानी बेहोरा कस्तो हुनुपर्छ नारीको, स्वभाव कस्तो हुनुपर्छ नारीको, मलाई बताउनुहोस् भनिसकेपछि यस्ता प्रकारले नारदजीले सोधिसकेपछि नारायण ऋषिले भन्नुहुन्छ, अब म बताउँछु, तिमी ध्यान दिएर सुन। भलै पति नराम्रो होस्, भलै पति नराम्रो होस्, कुलतको होस् अथवा जे होस्, राम्रो होस् चाहे सज्जन होस्, त्यो पतिलाई त्यो नारीले भगवान मान्नुपर्छ। रोगी होस्, दुष्ट होस्, क्रोधी होस् अथवा जस्तो होस्, त्यो नारीले पतिलाई देवता मानेर सेवा गर्नुपर्छ। नारीको यो पहिलो धर्मभित्र पर्छ। रौद्रो वा दरिद्रो वा कदर्य कुत्सितोपि वा कातर कितवो वापि ललना लम्पटोपि वा। पतिव्रता नारीले डरपोक भए पनि, ठग भए पनि, ठग भए पनि यहाँ त पुस्तकमा त कतिसम्म लेखेको छ, महाको पातकी, महाको चाहिँ त्यो चाहिँ बेसियाहरूसँग लागेर हिँड्नेवाला भएको भए पनि त्यो पतिको सेवा गर्नु सक्छ मनले। एउटीसँग मुसुक्क हाँसेर बोल्दा त घर डढेको खानिदिनु मन लाग्छ, सक्छ मनले। किन डढेको पकाएको, उतै नडढेको बोलेर आइरहेको थियो त आज भनेर सुनाइदिन्छ अरे। जानी जानी 2 सिटी 3 सिटी अरू लगाइदिने, किन भन्दा बुढा त्यससँग गफ गरेर आएन, आज 3 सिटी अरू लगाउनु पर्यो, त्यस्तो मनमा आउँछ अरे, होइन? त्यो भित्रबाट भाव आइहाल्छ। जस्तो किन नहोस् पतिव्रता नारीले बोलीले, शरीरले, कर्मले देवतालाई चाहिँ पतिलाई सम्मान गर्नुपर्छ। पतिको विरुद्ध कठोर व्यवहार गर्नु हुँदैन, अहङ्कार गर्न हुँदैन, घमण्ड गर्न हुँदैन। आफू सिँगारिने भनेकै अरूले देख्लान् भनेर होइन अरे नारीले, अरूले राम्रो भन्लान् भनेर नारी कहिल्यै सिँगारिने होइन अरे। नारी जहिले पनि पतिले राम्रो भन्लान् भनेर सिँगारिनुपर्छ। यावन्तो सकामं वीक्षितापन्ने प्रियवाक्यै प्रलोभिता पृष्ठवाजन सम्मर्दे न विकारमुपैति सा। हैन, कहिले पनि एकदमै विचार गर्नुपर्छ, यो शरीर मेरा पतिका लागि मात्रै हो भनेर विचार गर्नुपर्दछ। यस्ता नारीका शरीरमा जतिवटा रौँ छन्, जतिवटा पुवालहरू छन्, त्यति हजार वर्षमा नारी स्वर्गमा बस्न पाउँछिन् यदि त्यो नारीले आफ्नो नियमलाई पुरा गर्न सकिन् भने, पतिव्रतामा रहिन् भने। परपुरुषसँग त्यो नारीले हाँसेर बोल्न हुँदैन, परपुरुषसँग जिस्किन हुँदैन। नारीले यस्ता प्रकारको धर्म गर्नुपर्छ। सुरूपम तरुणम रम्यम कामिनी नाम च वल्लभम या नेच्छति परम कान्तम विज्ञेया सा महासती। देवो मनुष्य वा गन्धर्व सती नाम्ना परप्रिय अप्रियम नैव कर्तव्यम पत्युः पत्या कदाचन। पतिको मात्रै हितको लागि त्यो नारीले सोध्नुपर्छ। अब यहाँ पतिव्रता नारीको मूल धर्मको वर्णन गरिएको छ। सुन्यो भने सरस्वती मैले मूल मूललाई सुनाउँदै गएँ भने सुन्दा सुन्दै आत्तिनुहुन्छ, तपाईँहरू उठेर हिँड्ने बेर लाउनुहुन्न। सुन्दा सुन्दै ए यो त अति भयो, यति त कसले सक्छ र भन्न थाल्नुहुन्छ है। त्यतिसम्म वर्णन गरिएको छ। ए हो हुँदैन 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 हुँदैन, कसैसँग बोल्न नहुने, कसैसँग हेर्न नहुने, कसैसँग छोइन नहुने अरे। कुनै परपुरुषसँग गएर कुइनो छोइयो भने आएर नआउनु रे, कसले सक्छ त्यस्तो भयो, त्यो त अति भयो, त नसुने हुँदो रहेछ भन्नु होला तपाईँले, होइन? छोइयो भने पनि आएर नआउनु, होइन? ओहो छोइयो नि परपुरुषसँग छोइयो भन्नु। गाउँबाट खेतबाट कतैबाट पति आएका छन् भने जुरुक्क उठेर पतिको सेवा गर्नु हुन पनि हो। छोरी मान्छेको पहिलो, नारीको पहिलो कर्तव्य यो पर्छ। बिचरा काम गर्न गएको छ त्यो पति, त्यो लोग्ने, कहाँ कहाँ उसका दिमागमा अनेक प्रकारका तनाव हुन्छन्। घर आइपुग्दाखेरि मिठो बोली बोलिदिएन भने, चिसो पानी खान दिएन भने, उसका लागि नास्ता राखिदिएन भने, ऊ आउँदाखेरि उठेर आसनमा बस्न दिएन भने त्यो पतिलाई अन्त नरक जानै पर्दैन, त्यही घरमा नरक भेटिन्छ अरे। नारीले बुझ्नुपर्ने मूल कर्तव्यभित्र पर्छ। तिर्खा लाग्यो कि थकाइ लाग्यो कि कतै केही भयो कि भनेर बुझ्नुपर्छ अरे। पतिलाई यस्तो उस्तो नभनिकन, अप्रिय वचन नभनिकन नारीले सेवा गर्नुपर्दछ। घरको मुखिनीले हैन जति मिठो बोल्छिन् त्यति नै घर स्वर्ग जस्तो हुन्छ भनेर नारायण ऋषि नारदजीलाई बताउनुहुन्छ। आसने भोजने दाने सम्माने प्रिय भाषणे दक्षया सर्वदा भाव्यम भार्यया गृहमुख्यया। नारी कस्ती हुनुपर्छ? गृहव्यय निमित्तं च यद्रव्यं प्रभुणार्पितं निर्वृत्त गृह कार्यं सा किञ्चित बुद्ध्यावशेषयत्। श्रीमानले 1000 रुपियाँ दिनुभयो, ल के के सकिएको छ, जिरा सिरा नुनसुन के के सकिया छ भनेर खालि सकिया छ सकिया छ सकिया छ मात्रै भन्छेस् नारीले। अब नारीको नामै माया हो। माया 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 भनेकै नारी। भगवान्ले माया नै नारीमा हालेर पठाउनु भएको छ अरे। माया माया शब्दको अर्थ के हुन्छ? मा भनेको यो, मा भनेको छैन, या भनेको जो। जसले बिहानदेखि बेलुकासम्म छैन बाहेक केही भन्दैन, नुन पनि छैन, जिरा पनि छैन, मेथी पनि छैन, श्रीमानलाई भेट्यो कि छैन, ल हेर्नु त यहाँ पानी छैन, ल हेर्नु त यहाँ भाला बत्ती छैन, छैन छ त कहिले भन्नै जान्दैन, छैन मात्रै भन्ने भएको भएर माया छैन छैन। अनि त्यो श्रीमानले खालि छैन भन्छ ला भनेर पैसा दिए। घर खर्चका लागि पतिले जो धन दिएका छन्, बाठी नारीले के गर्नुपर्छ अरे? घर खर्च पनि चलाएर केही धन बचाउनुपर्छ अरे, केही धन बचाएर राख्नुपर्छ अरे। बाठी नारीले 1000 रुपियाँको खर्च गर्न दिनुभएको छ भने त्यो नारीले के गरोस् अरे?
800 रुपियाँमा काम निप्ट्याएर 200 रुपियाँ बचाएर राखोस्। पतिले घर खर्च गर्न दिएको धनबाटै उसले आफ्नो लागि खर्च निकालोस्, आफ्नो लागि भनेर नमागोस् अरे। माग्दै माग्दिने बाईले काँडो पुर्याउँछ भन्ने होस् अरे पतिलाई। पतिले दुई ठाउँमा खर्च दिन्छन् अरे, एउटा घर खर्च चलाउनको लागि खर्च दिन्छन् अरे, अर्को ल त नि त्यहाँ मन्दिर जा पूजासुजा गर भनेर दान दक्षिणाका लागि धन दिन्छन् अरे। पतिले घर खर्चका लागि दिएको धनलाई चाहिँ नारीलाई बचाउन अधिकार छ अरे। 1000 रुपियाँको मेथी जिरा किनेर लिएर भनेर पतिले भन्यो भने 800 रुपियाँको किनेर ल्याएर 200 रुपियाँ बचाउन अधिकार छ अरे नारीलाई। अनि अब त्यो सकिहालेपछि फेरि माग्न पाइहाल्यो के अरे होइन। तर यतिले दान दक्षिणा दे भनेर यति स्वामीजीलाई दे, यति मन्दिरमा चढा, यति फलानु गर भनेर पतिले दान दक्षिणाका लागि धन दिनु भएको छ भने त्यसमा चाहिँ बचाउन हुन्न अरे। त्यो बचाउने बानी लागेको भएर त्यो बचाउने बानीले गर्दा यता घर खर्चलाई पनि दिएको पनि बचाउने, उता आमा बस्नु ढिलो आउनुभयो बस्नु थपक्क बस्नु, अहिले म यहीँ छु, चढाउन मिलिहाल्छ। कृष्ण माधवम हरि हरि बाल मुकुन्दम, कृष्ण माधवम हरि हरि बाल मुकुन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम। के गरोस्? घर खर्च चलाउन दिएकोबाट चतुर नारीले बचाओस्, दान दक्षिणा गर्न दिएकोबाट चतुर नारीले नबचाओस्। 1000 रुपियाँ दिनुभएको थियो मन्दिरमा लगेर दियो भनेर म त 300 दिएँ, 200 त राखेँ भन्नुहुन्न अरे, पाप लाग्छ अरे होइन। अब म एकचोटि सर्र हजुरलाई चित्त बुझे नि बुझोस्, नबुझे नि नबुझोस्, सर्रकै जे जे लेखेको छ त्यही त्यही भनिदिन्छु है त। अब यो मिलाउँदा कुरो मिलाउँदा तपाईँहरू मन दुख्छ कि भनेर कुरो मिलाउँदा मलाई झ्याउ भइरह हो के। अब यिनै आमाहरू लिएर काम चलाउनु परिरहेको छ। अब यो भएको कुरो सबै भन्यो भने मार्छन् कि भन्ने पनि डर लागिरहेको छ। मारे नि मार्नु जे भने नि भन्नु, जे जे लेखेको छ त्यही त्यही भन्छु। अब म भुर्र भुर्र त्यो लेखेको लेखेको भन्छु, सरसर्ती पढेर सुनाउँछु। अब अनि बिचबिचमा अर्थ लगाउनु मलाई अर्थ लगाउँछु है। जो चिज कन पतिले पिउँदैनन् अनि जो वस्तु कन पति खाँदैनन्, जो चिज वस्तुलाई पति छुँदा पनि छुँदैनन्, ती पदार्थलाई नारीले छुँदा पनि नछुन्नु, हेर्दा पनि नछुन्नु। बुढालाई भेन्टा मन पर्दैन भने नारीले भेन्टा छुँदै नछुनु, हेर्दै नहेर्नु, भेन्टाको बुटो देख्यो भने उखालेर फाल्नु, मेरो बुढालाई मन पर्दैन भन्नु रे, मेरो बुढालाई मन पर्दैन र उखालेर फालिहाल्नु रे नारीले। त्यस्तो सक्छन् त के छ, जुन मर्दैन त्यही चाहिँ सार्ने भन्दै सारिरहेको हुन्छन् होइन। त्यागिदिनुपर्छ, नारीले त्याग्नुपर्छ। पतिको प्रसन्नताका लागि सतीले सधैँ तेल घस्नु, नुहाउनु, शरीरमा बकुवा लगाउने गर्नुपर्छ, दाँत माझ्ने गर्नुपर्छ। हे मुनि, त्रेतायुगदेखि महिना महिनामा प्रत्येक महिनामा नारीहरू दूषित रगत बग्ने गर्छन्। त्रेतायुग त्योभन्दा अगाडि नारीको महिना महिनामा दूषित रगत बग्थेनन्, महिना महिनामा नारीहरूको दूषित रगत बग्ने गर्दछन्। त्यसबेला पहिला दिनलाई छोडेर मात्रै घरका कामकाजको त्यो नारी शुद्ध हुन्छ। 4 दिनपछि 5 दिनपछि मात्रै त्यो नारी शुद्ध हुन्छ। परसर्दा नारीले पहिलो दिन चाण्डाली समान हुन्छ, दोस्रो दिन ब्रह्मघातिनी समान हुन्छ, तेस्रो दिन धोबिनी समान हुन्छ। आजभोलि नयाँ ट्रेन्ड चलेको छ। पहिला पहिला 7 दिनसम्म चोखिन्थेनन्, आजभोलि त 3 दिन भयो कि चोखिसक्यो भन्न थाल्यो, ट्रेन्ड चलाइसकेछन्, 3 दिन भइसक्यो हो भन्न थालेछन् अहिले त। आजभोलि 4 दिन नभइकन केही गर्छन्, अब त 3 दिनको ट्रेन, 2 दिन हो बारी, 3 दिनमा त अब तिनलाई ठिक हुँदै गयो भन्दैमा नियम पनि सुद्धिहाल्यो भन्ने हुन्छ। र जति दुख्न पर्ने 2 दिनमा पेट दुखिसकेको हुन्छ, 2 दिनमा जे जे हुनुपर्ने भइसक्यो, 3 दिनपछि त चङ्गा हुन्छन् के अरे, शुद्धियो भन्ने सोद्धा रहेछन्। 4 दिन नभइकन सोधिँदैनन्। तसर्थ चौथो दिनमा मात्र घरको कामकाजका लागि नारी शुद्ध हुन्छ। रजस्वला नारीले 3 रात नबितेसम्म नुहाउनु पनि हुँदैन अरे। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन नुहाउन हुँदैन, एकैचोटि 3 रात नबितिकन नुहाउनु पनि हुँदैन, ठाटिनु हुँदैन, गाउनु हुँदैन, गाजल लाउनु हुँदैन, खेल्नु हुँदैन, चन्दन लाउनु हुँदैन, यी इत्यादि काम गर्नु हुँदैन। परसरका नारीले म त छुई भएकी हुँ, यो पनि छुई भएकी हो भनेर त्यससँग त्यसले छोको खान हुँदैन अरे। छुई भएकोमा पनि छुई भएको बार्नुपर्छ अरे। आफू रजस्वला भएकी छन्, अर्की रजस्वला भएकीले दिएको खाना हुँदैन अरे। रजस्वलामा नै रजस्वला नारी बार्नुपर्छ। परसरका नारीले अर्की रजस्वलाका साथमा छुवाछुत लसपस कुराकानी पनि गर्न हुँदैन। वर्जयेच्च नमस्कारम देवतानां रजस्वला रजस्वलाय संस्पर्शम सम्भासम च तया सह।
रजस्वला नारीले 3 रात नबितेसम्म आफ्नो मुख कसैलाई देखाउन हुँदैन। रजस्वला नारीले नुहाएपछि अरू पुरुषलाई होइन, नुहाइसकेपछि अरू पुरुषलाई हेर्न हुँदैन, आफ्नै बुढालाई हेर्नुपर्छ। अब यहाँ भने अनुसार गरे भन्यो भने त होइन होइन मन्दिर कोही आउने भन्दा पनि के भन्यो भने बौलाएर झन् क्या गुरु भन्ने त्यति हो, अरू त केही होइन।
कोलदेवी मन्दिरको
के के भने के के भने भए भएको नभएको सबै भने भन्छन्। लेखा जस्तै अब समयअनुसार पुरानो जमाना अनुसारको यो ग्रन्थ उति बेलाको सत्यत्रेता युगको, मान्छे कलियुगका भइसके। त्यति बेला मान्थे र पो त्यति बेला सुहाउँथ्यो, त्यति बेला सबै कुरा मिलेको थियो, त्यति बेला सुहाउँथ्यो, त्यति बेला सती जान्थे, बुढाको चितामा गएर हाम फाल्थे होइन। अब अहिले यहाँ बुढैमाथि हाम फाल्छन् र पो होइन। यदि नारी गर्भिणी छे भने गर्भिणीले पालन गर्नुपर्ने नियमहरू पालन गर्नुपर्दछ, धर्मका लागि कर्म गरिरहनुपर्छ। नारीले भयङ्कर डरलाग्दो वस्तु हेर्न हुँदैन, तातो पनि खान हुँदैन, नपच्ने पनि खान हुँदैन। अनि नारीले आफ्ना गुणले हीन भएकी अर्की सौतालाई हेला गर्न हुँदैन होइन, सौतालाई निन्दा गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, मत्सरता छोड्नुपर्छ, डाँड छोड्नुपर्छ। सौता सौताले परस्परमा अप्रिय वचन, गाली गलौज, अप्रिय काम भुत्ला भुत्ली गर्नु हुँदैन। लेखा छ गर्दो रहेछन् त्यति बेला। अप्रियम नैव कर्तव्यम सपत्नीभिः परस्परम न गायेद अन्य नामानि न कुर्याद अन्य वर्णनम है, गर्न हुँदैन। अर्काको नामको गुणगान गर्नु हुँदैन, अर्काको वर्णन प्रशंसा गर्नु हुँदैन पतिको बाहेक। पति टाढा अर्थात् पतिभन्दा पर बस्नु नबस्नु, सधैँ पतिको नगिचै बस्ने गर्नुपर्छ। पतिले देखाएको ठाउँ भुइँमा बस्दा पनि पतिको सामु मुख गरेर बस्नुपर्छ। स्वतन्त्रपूर्वक मनमा चारैतिर दिशाहरूलाई पलक पुलुक हेर्दै गर्नु हुँदैन, पलक पुलुक पलक पुलुक पार्न हुँदैन। पुरुषलाई पनि मलक मुलुक गरेर हेर्न हुँदैन। पूर्व पतिको मुखमालाई मात्रै हेर्ने गर्नुपर्छ। पतिले कथालाई पत्नीले आदरपूर्वक ध्यान दिएर सुन्नुपर्छ। पतिले कुराकानी गरिरहेका बेलामा बाठी भएर अँ त नि अँ त नि पनि भनेर बिचबिचमा बोल्न हुँदैन होइन, अगाडि सरेर अर्कै कुरा बोल्न हुँदैन। कसै कसैको बानी हुन्छ, यो कुरा चाहिँ जान्नु पर्यो। बिचरा बुढा बोलिरहेछन् है, अब बुढा के सुरले बोलिरहेछन्, कोही मान्छे आइपुगे, कोही मान्छे आएर किशोरीदास एक महिना घिउ, घिउ त तनी दिन त हुन्थ्यो मनी होइन भनेर बुढा बोल्दैछन्, कुरा मिलाउनु बुढी आएर प्याच्च बिचमा त्यहाँ घिउ सिउको कुरा गर्ने होइन नि, अब भयो त्यहाँ के के भनेर कुरा मिलाइरहेछ, प्वाक्क बिचमा आएर बोलेपछि त होइन कोही कोहीको पारा त्यस्तो हुन्छ, ठ्याक्क अगाडिपट्टि आइदिनु अँ त नि अँ त नि गर्दै आइपुग्छन्। अझ कोही कोही अतै अति अतै अतै गर्दै आइपुग्छन्। पतिले बोलाउँदा होइन तुरन्तै पतिका स्थानमा पुग्नुपर्छ होइन। पतिले यो पति नभएको मान्छे कथा भन्नु पऱ्यो पत्नीको। ए भगवान्। गायन्तं च पतिं दृष्ट्वा भवेदानन्द निर्वृत्ता भर्तु समीपे नस्तेयं सोद्वेगं व्यग्रचित्तया। पति बिचरा माको चाहिँ गाउन केही जान्दैन, गाउन केही जान्दैनन्, नजानी नजानी के पुरै चाहिँ गीत गाइरहेछन् पतिले।
हाम्रो गुरुभाइले
पतिले गीत गाइरहन् जानी नजानी होइन, ओ गरेर गीत गाइरहन्, दुईलाई खुसी भएर ओ गरेर हात ताली बजाउनु पर्छ। हे भगवान्, पति मस्त भएर गाइरहेका बेलामा पतिलाई देखेर आनन्दमा मग्न हुनुपर्छ होइन, सँगसँगै गाउनुपर्छ। कसरी गाउनु होइन? भर्तु समीपे नस्तेयं सोद्व्यग्रम व्यग्रचित्तया। कहिले पतिसँग झगडा गर्नु हुँदैन। पतिले हप्काए पनि निन्दा गरे पनि भुकुर्नुसम्म भुकुरे पनि लिए चाहिँ 49 श्लोकमा भर्सिता निन्दात्यर्थम ताडितापि पतिव्रता। पतिले कुटी नै हालेछन् भने पनि पतिसँग झगडा गर्न हुँदैन। निन्दै गरेछन् भने भकुर्नुसँग भुकुरेछन् भने पनि पीडाले तडपिए पनि भयलाई त्यागेर के हो
साह्रै ज्योतिषी किताब रहेछ यो।
होइन, बिहानै जाम्ला भनेको गुरु, बिहानै जाम्ला भनेको यो गुरुको कथा सुनेरै जान्छु।
भकुर्नुसँग भकुर्ने कुरा गर्छ।
बुढाले भकुर्ने रहेछ कि
बुढाले भकुर्छन् क्या हो तपाईँलाई?
ज्योति ल्यानी बोल्न हुँदैन भन्नुहुन्छ।
त्यही लेखा छ यहाँ, कलहो न विधातव्य कलियोग्यो प्रिय स्त्रिया भर्सिता निन्दिता तीर्थम ताडितापि पतिव्रता। बुढाले भुगुर्नुसँग भुगुरे पनि के गर्नुपर्छ अरे? पीडाले तडपिए पनि भयलाई त्यागेर नडराइकन पतिलाई लगेर अँगालो हाल्नुपर्छ अरे। कता पतिको घाँटीमा झुन्डिनुपर्छ अरे है। त्यही भने व्यथितयापि भयम त्यक्त्वा कण्ठे गृहीत वल्लभम, घाँटीमा गएर झुन्डिनु अरे दुलाको। उच्चैर्न रोदनम कुर्या नैवा क्रोशे च तम प्रति, डाको छोडेर रुनु पनि हुँदैन, आफ्नो घरभन्दा बाहिर घर छोडेर जानु हुँदैन। त्यही भएर मैले यहाँ मिलाएर कति भनौँ कति नभनौँ, जे जे छ सब भन्दै जान्छु, आफैले छान्नु होइन। अब 100वटा श्लोकको कथा छ होइन, आजै फेरि छोरा मान्छे अलि धेरै आएका, ए बा कति रमाइलो हुनुसम्म गत परेका छन्। के धर्म गर्छस्? कथा भनेको केही गर्दिनस् भन्दा के धर्म गर्छस्? कथा अब के कथा सुन्छस्? भुकुरो भुकुरे पनि केही नभन्ने भने यार कथाले कथा सुन्नु नसुन्नु के अर्थ रहन्छ ब भन्ने गर्दैन आज होइन। पतिको अनुमति लिएर मात्रै, पतिका साथमा लाएर मात्रै सती नारीले अर्काका घरमा जानुपर्दछ। कसैका घरमा गइहाल्यो भने पनि छिट्टै फर्किएर आइहाल्नुपर्छ, पतिसँग डराउनुपर्छ। पति कतै जान लागेको बेला कहाँ जाने हो भनेर भन्न हुँदैन अरे, किन जानु पर्यो, क्यार्न जानु पर्यो भनेर यस्ता मनाही कुराले पतिलाई रोक्न हुँदैन। हिँड्न लागेका बेलामा उहाँ उहाँ गरेर रुनु पनि हुँदैन, कराउनु पनि हुँदैन नारीले होइन। पति छैनन् घरमा भने श्रृङ्गारिनु हुँदैन, राम्री बनेर बस्नु हुँदैन। पति छन् भने मात्रै राम्री हुने हो। खित्का छोडेर अरूका अगाडि हाँस्न पनि हुँदैन। एउटै कपडा लगाएर लज्जारहित भएर यताउता हिँड्न पनि हुँदैन। पति घरमै रहेका बेलामा चाहिँ सधैँ घरको कामकाज निप्ट्याएर अनि पति घरमा रहेका बेलामा चाहिँ राम्री बनेर बस्दाखेरि मिल्दछ। पतिले बोलाए भने हत्तपत्त घरका कामहरू छोडेर पति बाठाउँ जानुपर्छ। पतिले बोलाएका छन् भने खाँदा खाँदै पनि गाँस छोडेर पनि कुद्नुपर्छ। आहुता गृह कार्याणि त्यक्त्वा, आहुता गृह कार्याणि त्यक्त्वा गच्छेच सत्वरं किमर्थं व्याहृता स्वामिन् सम्प्रसादो विधीयताम्। हैन, हे स्वामी के का लागि बोलाउनु हो, कृपा गरी बक्सियोस् भनेर भन्नुपर्छ, आज्ञा गरी बक्सियोस् भन्नु के हो भन्नुहुन्न अरे, आज्ञा गरी बक्सियोस् भन्नुपर्छ अरे। दुलासँग दुलाले बोलाइहाल्नु भने हजुर आज्ञा गरी बक्सियोस् भन्नुपर्छ अरे। ए फलानी भन्दा हजुर भन्नुहुन्न अरे। ए फलानी भनेर बोलाउँदा आएँ भन्नुपर्छ अरे। ए फलानी भन्दा हजुर सन्चै छौ भन्नलाई सोध्यो ए फलानी भने हो र। ए फलानी भन्दा त किन बोलाएको, काम परेर बोलायो हो नि त। नाम लिन्छ पतिले किन, बोलाउनको लागि। ए फलानी भनेर बोलायो भने हजुर भनेर बस्छन् अरे, सन्चै छौ भन्ने चाहिँ हजुर। ए फलानी भन्दा आएँ आइहालेँ भन्नुपर्छ अरे। आइसकेपछि के भन्नुपर्छ अरे?
जानेर लेखा रहेछ स्वामीजी, अहिलेका यस्ता अटेर हुन्छन् भनेर सबै व्याख्या गरेर।
हो हो सबै हो। अनि त्यसपछि गएर आएर आज्ञा गर्नुहोस् भन्नुपर्छ अरे। छोरी मान्छेको नराम्रो स्वभाव के हुन्छ अरे? पति बाहिर बसेका छन्, कसैसँग बोल्छन्, ढोका उभिन्छन् अरे। ढोका उभिएर त्यो भित्र बसे जस्तो नि पार्ने, बाहिर सुने जस्तो नि पार्ने गर्छन्, त्यस्तो गर्नु हुँदैन अरे। ढोकामा धेरै बेरसम्म उभिने काम गर्नु हुँदैन। ढोकामा उभिने काम गर्दै नगर्ने गर्नुपर्छ। स्वामीले जे काम सुम्पुनु भएको छ त्यसलाई आफैले गर्नुपर्छ, अर्कालाई जिम्मा लाउनु हुँदैन अरे होइन। पतिले खाइसकेपछि अनि खानुपर्छ, भोजन गर्नुपर्छ। सती नारीले यसरी कर्म गर्दै जानुपर्छ। अब यहाँसम्म भनेको छ, कुनै तीर्थमा गएर नुहाउनु पर्दैन नारीले अरे। कुनै तीर्थमा गएर नुहाउनु पर्दैन। तीर्थ स्नानार्थिनी नारी पतिपादोदकं पिबेत। आज एकादशी हो, गङ्गाजी नुहाउन जानुपर्ने भन्यो भने पतिको गोडाको जल निकालेर छर्किएपछि गङ्गे चाहिँ यमुनै चैव गोदावरी सरस्वती भने पुग्छ अरे। पति भएकाले हाम्रो त छैनन् होइन, हो त्यही भनेको मैले होइन। पतिको गोडाको जल लिएर छर्किएदेखि पाउ पखालेदेखि, किनकि शङ्कर भगवान पनि विष्णु भगवान पनि स्त्रीका लागि पतिभित्रै बस्नुभएको हुन्छ होइन। जुन नारी पतिसँग आज्ञा नलिकन, आज्ञालाई नागेर नटेरिकन उपवास बस्छे, कुनै नियम गर्छे, कुनै कर्म गर्छे भने त्यसले पतिको आयुलाई हर्दछे भन्ने जान्नुपर्दछ।
जुन नारीले पतिले केही सोद्धा वा हराउँदा क्रोधपूर्वक झर्बिएर जवाफ दिन्छे, झर्को फर्को गर्छे, त्यो नारी अर्को जन्ममा गाउँले कुकुर्नी हुन्छ। कुकुर्नी पनि गाउँकै हुँदो रहेछ, अन्त के भन्ने, गाउँले कुकुर्नी हुन्छ। लेखा छ, त्यही लेखा छ। अब यहाँ मलाई सकिनँ कि मैले त्यही भएर जे जे लेखाएको छ त्यही मात्रै भन्न लागेँ। ममा अब त्यो अधिकारै भएन। अब मैले भने त्यसो भने भन्ला, जे जे लेखाएको छ त्यो भने कराउनु यहीँ जान्छन् होइन।
होइन
गाउँले कुकुर्नी भनेर लेखाएको छ है, पुरुषोत्तममास महात्म्यको है लेखेको छ, लेखेको छ, लेखेको छ।
लेखेको छ।
मैले किन त्यसै भन्थेँ र होइन है, लेखेको छ के व्रतोपवास नियमं पतिमुल्लिङ्ग याचरेत आयुष्यम हरते भर्तु मृता नरकमिच्छति सा जायते ग्राम श्रृङ्गाली निर्जने भने। जङ्गलको भए त अलग्गै कुरा हो होइन, गाउँको कुकुर्नी हुन्छ। गाउँको कुकुर्नी भनेको बुझ्नुहुन्छ नि, त्यही खान्छ भनेको कि कस्तो कुरो नबुझेको होइन। जङ्गलमा कसले गएर गर्नु, गाउँमै कता कता गरे हुन्छन् खान पाउँछ भनेको,
कथा सुन्दा पनि डर लाग्ने।
डर लाउने बिचरा होइन। त्यही सबै कथा सुनिसकेपछि यी सबै चिजलाई हेरेर लौ पुरा हुने रहेनछ भनेर भगवान्को शरणागति गर्ने भने। स्त्रीहरूका लागि त एउटै उत्तम उत्तम नियम छ, स्त्रीले सधैँभरि पतिको पाउलाई पूजा गरेर खाने गर्नुपर्छ। पतिलाई नदिइकन मिठाई खाई चोखो खाई केवल आफू मात्रै खान्छे भने त्यो नारी मरेपछि अर्को जन्म रुखको टोड्कोमा सुत्ने बस्नुपर्ने कुर निर्दय लाटो कसरो भएर जन्मिन्छे है। जो नारी पतिलाई छोडेर अर्थात् पतिलाई साथमा नलिकन केवल आफू मात्रै एक्लै एकान्तमा डुलफिर गर्छे, त्यस्ती नारी मरेर अर्को जन्म लिँदा गाउँमा सुगुर्नी भएर जन्म लिन्छे, आफ्नै आची खाने हुन्छे होइन, अथवा गोरी हुन्छे, लोखर्किनी भएर जन्मिन्छे। जो नारी हमेसा पतिलाई हकार्दै अप्रिय नराम्रा वचन बोल्छे त्यो नारी अर्को जन्ममा अवश्य लाटी हुन्छे होइन। जहिले पनि बाहिरतिरबाट आएको पतिलाई देख्ने बित्तिकै हत्तपत्त पानी टक्र्याएर, आसन पिक्रा टक्र्याएर, पान खान दिएर, पङ्खा हम्किएर गोडा मिचिदिन्छे, यस्ता प्यारा प्यारा काम गर्छे भने त्यो नारी पतिव्रता नारी हो, शिरमा रहेको रत्न हो, सर्वश्रेष्ठ पतिव्रता हो भन्ने बुद्धिमानहरूले बताएका छन्। पतिव्रता नारीहरूका लागि सधैँ पति नै भगवान हो, पति नै गुरु हो, पति नै धर्म हो, पति नै तीर्थ हो, पति नै सबै कुरा हो। त्यस कारणले गर्दा नारीले सबै कुरा त्यागेर पतिको मात्रै सेवा गर्नुपर्दछ। यस्ता प्रकारले पतिको सेवाले रहित भएका होइन, संसारमा अमङ्गल हुने जति वस्तुहरू छन् ती सबैभन्दा अत्यन्त अमङ्गल अवस्तु विधवा हो, वस्तु विधवा हो। कतै जाने बेलामा विधवा नारी देखिन् भने कहिले पनि गएको कामको सिद्धि फत्ते लौ जा भ्याइयो। अब यहाँ अब भन्ने मैले भने होइन कि लेख भन्ने मैले
भन्नु त लेखेको केही भएन।
बाटोमा हिँडेको बेला विधवा नारी देखि भने सायद पर्दैन भन्यो भनेको के संसारमा अमङ्गल हुने। अब मलाई मार्दैन त, मेरो कथा सबै त्यही भन्दा धेरै त्यसैले सुन्छन्। हे भगवान्, मैले भने आशीर्वाद दिने बेलामा पनि केवल आमालाई छोडेर अरू विधवाले दिएको आशीर्वादलाई पनि बुद्धिमान जनले जिउँदो सर्पलाई झैँ त्याग दिनुपर्छ। लुजा ल हेर, विवाहको समयमा कन्यालाई ब्राह्मणहरू सबैले पति बाचुन्जेल अथवा मरेपछि पनि सधैँ पतिको साथै रहने भन्ने आशीर्वाद दिन्छन्। कन्यालाई हुनेछु भन्ने बाचा गराउनुपर्छ। विधवा नारीबाट पर बस्नुपर्छ। त्यस कारणले गर्दा नारीले आफ्नो छायाले आफ्नो देहलाई साथ नछाडे पतिको साथ छोड्नु हुँदैन। सधैँभरि भक्तिपूर्वक पतिको अनुकूल भएर रहने गर्नुपर्छ। सर्प समात्ने मदारीले जस्ता प्रकारले सर्पलाई बलपूर्वक जबरजस्ती प्वालबाट बाहिर निकाल्दा उसै प्रकार सती नारीले यमदूतहरूबाट पतिलाई छुटाएर बाहिर निकाल्दछिन्। यमराजका दूतहरू टाढैबाट सती नारीलाई देखेर देख्ने बित्तिकै भलै अनेक खराब खराब पाप कर्म गरेको पति किन नहोस्, पतिव्रता नारीको पति हो भनेर चटक्कै छोडेर भाग्दछन्, कुलेलाम ठोक्दछन्। त्यस कारणले गर्दा पतिव्रता नारीले त्यो कर्म गर्नुपर्दछ होइन। अनि त्यसपछि के भन्नुहुन्छ, पति मरिसकेपछि जान सकिन्छ भने सती जानुपर्छ नारीले। सती भने बुझ्नुहुन्छ नि, पति मरिसकेपछि
नारी हुनु नै बहुत यो कष्टदायक हो क्या।
हेर त न,
नारी हुनु नै दुःख रहेछ।
त्यही भएर त अर्को यो जन्ममा हे कृष्ण जे भइयो भइयो लैजाऊ कृष्ण वैकुण्ठ नारी हुन नपरोस् भन्नु भनेको नि। कथा सुनेपछि त भगवानको भक्ति लाग्ने हो नि।
जे गरे नि पापै छ, जे गरे नि पाप।
पापै छ, त्यही भएर भगवानको चरणमा परे केही पनि छैन, पाप छैन भन्न खोजेको।
माफै माफ।
माफै माफ, अन्त पापै पाप, भगवानको चरणमा माफै माफ, सबैतिर भए भए भगवानको चरणमा निर्भय। त्यही भएर यी सब कुरा त पार लाग्न नलाग्ने कुरा रहेछन्। त्यही भएर पार लाग्ने अब भगवानकै चरणलै हो। मेरा लागि अब पतिको सेवा गरेर पतिको सेवा रूपी डुङ्गामा चढेर पार तराउला भन्न त त्यस्तै रहेछ। भगवानको नारायणको चरणलाई नै विष्णु पोतो नारायण, भगवानको चरणलाई नै डुङ्गा बनाएर तर्ने हो। अब त्यो डुङ्गामा जति पनि अटाउँछन्, जस्ता पनि अटाउँछन्, ओइ त मोरो गुइए नआइज भन्नु न अरे त्यो डुङ्गामा बस्नलाई। 50 जना अट्ने डुङ्गा छ, 50 जना बजेपछि डुङ्गा फैलिन्छ अरे।
आफै फैलिएर 100 जना बस्ने बन्छ अरे भगवानको चरण रूपी डुङ्गा। विष्णु पोतो नारायण होइन। विधवा नारीले शिरका रौँहरू खौरिनुपर्छ, कपाल राख्न हुँदैन। सधैँभरि एक छाक मात्रै खाने गर्नुपर्छ विधवा नारीले, कहिल्यै पनि दोस्रो छाक खाने गर्नु हुँदैन विधवा नारीले। खाट पलङमा सुत्ने विधवा नारीले आफ्ना पतिलाई स्वर्गबाट तल झारिदिन्छन्। त्यस कारणले गर्दा पतिको सुखका लागि सधैँ भुइँमै सुत्ने गर्नुपर्दछ। को सुत्छ? को सुत्छ? तपाईँ त झन् दुईवटा खाटमा सुत्नुहुन्छ।
पतिले पनि के गर्नु पर्ने, पतिको पनि आउने होला नि। पत्नीको त खुब आयो होइन, पतिको पनि होला नि।
त्यति पति त पारा त रिस उठेको त हामीलाई मात्रै रिस उठेको, ल हेर्नु रिस उठिसक्यो होइन। कतिसम्म हेपेका त हामीलाई, कतिसम्म कहाँसम्म हेपेका त हामीलाई, पति पनि त आउनु पर्यो नि होइन।
यो सुत्दा सुत्दा ताप बढ्यो।
ताप बढ्यो
यो गरम त खालि श्रीमतीकै मात्र लेखेको रहेछ।
हो, नामै त श्रीमती। अनि
होइन, श्रीमानको पनि त आउनु
ल
होइन, आजको अध्याय नै
ल सुन्नु है, ध्यान दिएर सुन्नु, सुन्नु सुन्नु के भनेको छ। खाट पलङमा सुत्ने विधवा नारीले पतिलाई स्वर्गबाट आए त, पति आए त, विधवा नारी खाटमा सुते, पति तलतिर आए, आइ आए त, पति किन आएन भन्नुभयो, पति आइसके।
सधैँ
अब आजबाट 4 औँसीसम्म
ल सुन्नु है, सुन्नु, कहाँ कुरो कहाँ थियो। विधवा नारीले खाट पलङमा सुतिन् भने आफ्ना पतिलाई नरकमा झारिदिन्छन् भन्ने जान्नु। त्यस कारणले गर्दा पतिको सुखका लागि भैँमै सुत्नुपर्छ। अङ्ग प्रत्यङ्गमा बकुवा लगाएर नुहाउने गर्दै गर्नुहुन्न। विधवा नारीले साबुन लाएर विधवा नारीले साबुन लाएर नुहाउन हुँदै हुन्न होइन। सुगन्धित वस्तुको सेवन पनि गर्न हुँदैन होइन। ल्वाङ्ग इलायची खान हुँदैन विधवा नारीले, साह्रै अति होइन। प्रतिदिन पतिलाई कुस्तीले तर्पण गर्नुपर्छ। पिताका पतिलाई पनि तिनका पतिलाई पनि तिनको नाम गोत्र उच्चारण गरेर तर्पण दिने गर्नुपर्छ। विधवा नारीले सेतो वस्त्र धारण गर्नुपर्छ, नत्र सेतो लुगा लाउने गरिनन् भने मरेपछि रौरव नाम गरेको नगरमा गएर जाकिन्छन्। यस्ता प्रकारले नियमहरूले सहित भएकी अर्थात् रहने गरेकी विधवा नारी पनि पतिव्रता हो। अझै नारायणले भन्नुभयो, देवताहरूले सहित भएको सारा लोकभरिमा अर्थात् स्वर्गलोकमा समस्त मनुष्य लोकमा पनि स्त्रीका पति लागि पतिको समान अर्को कुनै देवता छैनन्। जब पति प्रसन्न सन्तुष्ट रहन्छन्, स्त्रीले आफ्ना समस्त मनोरथहरू पुराका पुरा प्राप्त गर्दछे। यदि पति रिसाएको छ भने, यानि रिसायो भने सबै मनोरथ नष्ट हुन्छ अर्थात् भताभुङ्ग हुन्छ। त्यस कारणले गर्दा तस्मात् अपत्यम विधवा विविधाश्च भोगा शय्यासनान्यद्भुत भोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विविधा च कीर्ति। यदि पति प्रसन्न रहन्छ भने नारीले उस पतिबाट विविध प्रकारको भोग पाउँछे। त्यस कारणले गर्दाखेरि नाना भाँति बासना आउने सुगन्धित पदार्थले मनुष्य लोकमा स्वर्गलोकमा पनि नाना प्रकारको यस कीर्ति पतिव्रता नारीले प्राप्त गर्छे। त्यही भएर नारीले सबै धर्मलाई मान्नुपर्छ भनेर नारदजीलाई नरनारायण ऋषिले वर्णन गरेर सुनाउनु भएको यो अध्यायको चर्चा छ। अब यहाँ सार यति धेरै कथा सुन्यौँ, अब अझै पनि जान्न मन लाग्यो, अझै पनि यो कथाको नारी धर्मको बारेमा पुग्न सकिन्छ। यी सबै कुराहरू यो नारीलाई मात्रै होइन, पुरुषलाई पनि छ। नारीलाई मात्रै होइन, छोरा मान्छेलाई झन् धेरै छ। नारीले अब छोरा मान्छेले नारीलाई विवाह गरेर लिएर आयो, घर विवाह गरेर लिएर आएर एकचोटि मात्रै हात उठाएर झापड हान्यो भने त्यसका सात पितृलाई तल झार्छ अरे त्यो पुरुषले। त्यता पनि त छ नि, नहानिकन साथी लाग्छ। पतिले एक झापड मात्रै पत्नीलाई हान्यो भने सातवटा सात कुल पितृ तल झार्छ। त्यति गाह्रो छ पतिलाई। यी सबै कुरालाई ख्याल गरेर लिएर आउँदा, पति धर्मलाई पत्नी धर्मलाई सबैलाई निहालेर लिएर आउँदा के निदो निस्किन्छ भन्दा, सबै कुराबाट के निदो निस्किन्छ, यी सबै धर्मबाट पार हुन गाह्रो हुँदो रहेछ। त्यही भएर के गर्ने, त्वमेव शरणं मम न धर्मनिष्ठो, धर्म पनि मबाट हुन्न, न आत्मवेदी, जान्ने कुरा पनि मैले जानेको छैन, न धर्मनिष्ठो न च आत्मवेदी न भक्तिमास्त्वच्चरणारविन्दे। अकिञ्चन हुँ, पापी हुँ, पटमूर्ख हुँ, भएभरको गए गुज्रेको पापको पोको म हुँ। त्यो पापको पोकोलाई पनि हजुरका चरणले तार्छ अरे भन्ने जानेको भएर हजुरको शरणमा परेकी हुँ भनेर भगवानको शरणागति गर्नको लागि यस्ता यस्ता अध्यायहरूले हामीलाई लौन नि भगवानको शरणागति नगरिकन त पार हुने त अर्को उपाय नै रहन्छ। न पति धर्मबाट तरिँदो रहेछ, न पत्नी धर्मबाट तरिँदो रहेछ, न गायत्रीले तार्दो रहेछ, न जनैले तार्दो रहेछ, न कुनै पनि चिजले तार्ने त यो कलियुगमा त देखिँदो रहेनछ। त्यो तार्ने भनेको हरिनाम सङ्कीर्तन र भगवानको शरणागतिले नै होइन भनेर यी सबै अध्यायहरूलाई झन् मनन गरेर अब ल हेर्नु, विधवा नारीले कपाल काटिने भने नरक गौरव नाम गरेको नरकमा जान्छ भनेर भन्यो। अब त ल हेर्नु, अब त्यो नारी नरक जाने कि नजाने त? न भगवानको शरणागति गरेकी छ, भगवानको शरणागति गरेकी छ, भगवानको शरणमा परेकी छ, भगवानको भक्ति गरेकी छ भने भगवानले के गर्ने हुनुभयो? नरक त जान्छ। फेरि भगवानको शरणमा परेकी छ, भगवानको शरणमा परेकी छ, तर गर्न पर्ने नियम गरेकी छैन भने त्यो नारी नरक त जान्छ। नरक लानको लागि यमका दूतले तान्छन्, तानेर लगेको लामा भगवानले के भन्नुहुन्छ? मेरो मान्छे हो भनिदिनुहुन्छ अरे। भगवानले मेरो मान्छे पाप नगरेको भन्न मिल्दैन त्यसलाई, मेरो मान्छे हो भनेपछि अब हजुरको भयो भयो त नि भन्छन् अरे, हजुरको भयो भयो त नि भन्छन् अरे।
त्यो भगवान्।
भगवानले के भन्नुहुन्छ अरे? कपाल त काटिने के अरे, अब मालपुवा बनाउँथे, अब विचार गर न तिमी आफै, यसो विचार गर न। आफ्नो मान्छे भएपछि त्यस्तो हुन्छ। अब आफ्नो मान्छे भयो भने प्रधानमन्त्रीको मान्छे भएपछि अहिले गृहमन्त्री फेरि गृहमन्त्री भएको भए आफ्नो मान्छे भएपछि त्यस्तो हुन्छ। आफ्नै हातमा छ त पावर, अनि पानीले धुने कि दुधले धुने, जेले धोए नि भयो होइन। प्रतिवेदन कसलाई बुझाउने हो? प्रधानमन्त्रीलाई बुझाउने हो। मैले बुझिसकेँ भनेदेखि सकिगयो नि। यस्ता प्रकारले आजको अध्यायको चर्चा गरेर हजुरहरूलाई श्रवण गराएँ। रमाइलो अध्याय थियो, हाँसेर होइन चाहिँ अध्यायलाई बिताउँ। हाँस्दा हाँस्दा भित्र गम्भीर कुरा हुन्। यी सबै कुराले हामीलाई के बोध गराउँछ? भगवानको चरणारविन्द बाहेक तर्ने उपाय पति सेवाले पनि होइनछ। अन्य धर्मबाट तर्छु भनेर चाहनु त यस्तोसम्म क्लिष्ट हुँदो रहेछ, काँडाको बाटो हुँदो रहेछ। अब त तर्नको लागि भगवान्कै चरण नै सहारा लिनुपर्ने रहेछ भनेर हामीलाई बोध आओस् भन्ने अध्यायको प्रसङ्गलाई आज चर्चा गरेर सुनाएँ। तत्त्वचिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, कथा सुन्दै गर्नुहोला। अब भोलि एक दिन छ कथा, भोलि एक दिनपछि कथा विश्राम हुनेछ। पुरुषोत्तममास महात्म्यको फलश्रुति कथा भोलिको एक दिन पनि चल्नेछ। असार 1 गतेसम्म पुरुषोत्तममास महात्म्यको कथा चल्यो भने असार 2 गते पुरुषोत्तममास महात्म्यको कथा सुनेको जो फलश्रुति हुन्छ त्यो पनि पुरुषोत्तममास महात्म्य सुन्नेहरूले सुन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा 2 गते पनि, भोलि असार 2 गते पनि पुरुषोत्तममास महात्म्यको फलश्रुति कथा भन्ने एक अध्यायको कथा सुनिसकेपछि पुरुषोत्तममास महात्म्य कथा पूर्ण हुनेछ। यतिन्जेल कथा सुनेर बस्नुभयो। कथा सुन्ने सबै भक्तहरूलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै यी सहयोगी हातहरूलाई पनि सम्झौँ, जुन हातहरूले यो पुरुषोत्तम महिनाको सेवा गर्नमा, मालपुवा भोग लगाउनमा धेरै सहयोग गर्नुभयो। बन्दै गरेको धर्मशाला निर्माणमा पनि सबैको धेरै सहयोग रह्यो र सोमबारे औँसी, आज पवित्र औँसीको दिन पारेर पनि भक्तहरूले आफ्ना पितृहरूलाई सम्झेर थोरै भगवान लक्ष्मीनारायणको सेवामा लागोस् भनेर सेवा पठाउनु भयो। आज हाम्रो मन्दिरमा भगवानको हवन, भगवानको महाअभिषेकमा भगवानको तिरुमञ्जन र पुरुषोत्तम महिनाभरि गरेको भगवानको भजन कीर्तन भण्डारा आदिको कार्य पनि भएको छ। सबैको हात लागेको छ। ती सहयोगी हातहरूलाई सम्झिएर अनि कथालाई विश्राम गर्नेछौँ। यी सहयोग गर्ने हातहरूमध्ये घापासी काठमाडौँबाट हुनुहुन्छ, धापासी काठमाडौँ कृष्ण मन्दिरबाट आमा सिजमाया पौडेल, हरिकला पौडेल सपरिवारबाट पितृहरूलाई सम्झेर सेवा लगाइदिनु होला भनेर कृष्ण मन्दिर धापासी आमा सिजमाया पौडेलले सेवा पठाउनु भएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमलराज पौडेल हुनुहुन्छ, सीतादेवी पौडेल र कमलराज पौडेल कुस्मा नगरपालिका 2 बगैँचाबाट पर्वतबाट हुनुहुन्छ। पितृ र परिवारको राम्रो होस् पितृको सम्झनामा भनेर कमलराज पौडेल र सीतादेवी पौडेलले कुस्मा 2 बगैँचाबाट पठाउनु भएको छ। यसैगरी नन्दकुमारी आमा हुनुहुन्छ युकेबाट, उहाँले आफ्नी छोरी ज्वाइँ पर्ने न्युयोर्क युएसए निवासी हुनुहुन्छ। दुर्गा तथा हर्का गुरुङको तर्फबाट पनि $100 सेवामा है गुरुजी भनेर सेवा पठाउनु भएको छ। उहाँका पिता कुबेर गुरुङ, आमा विष्णु गुरुङ, ठुलो दाई निरे गुरुङ सपरिवारको सम्पूर्ण पितृहरूमा वैकुण्ठ प्राप्तिको कामना गरिदिनु होला। दम्पतिको शीघ्र सन्तान प्राप्तिको पनि भगवानसँग प्रार्थना चढाइदिनु होला गुरुदेव भनेर इन्द्रकुमारी गुरुङले छोरी ज्वाइँ पर्नेलाई पनि सेवा गर्न लगाउनु भएको छ। हाम्रो हर्क गुरुङ र दुर्गा गुरुङलाई पनि भगवानले छिटै हजुरहरूको मनोकामना पुरा गर्नुहुनेछ, भगवानसँग प्रार्थना गर्दछु। अनि त्यसै गरी किर्तिपुर 4 गाम्छाबाट हुनुहुन्छ कालीप्रसाद दाहाल र खिमकुमारी दाहाल। पितृहरू वत्स्य गोत्रका समस्त पितृहरूलाई सम्झेर परिवारको पनि सम्झनामा परिवारको पनि राम्रो होस् भनेर सेवा पठाउनु भएको छ। स्वर्गीय बाबा आमालाई पनि सम्झेर सेवा पठाउनु भएको छ किर्तिपुर 4 गाम्छाबाट कालीप्रसाद दाहाल र खेमकुमारी दाहालज्यूले। यसै गरी सीता भण्डारीजी हुनुहुन्छ, हाम्री बहिनी फुपू दिदी छोरी, हाम्रै फुपू दिदीकी छोरी हुनुहुन्छ सीता भण्डारी, जो यही त्रिवेणीमै कार्यरत हुनुहुन्छ, उहाँबाट पनि सेवा प्राप्त भएको छ। गोदावरी नगरपालिका ललितपुर 3बाट हुनुहुन्छ चुडामणि पोखरेल, श्रीमती शारदा पोखरेलजी। गोदावरी नगरपालिका ललितपुर 3बाट चुडामणि पोखरेल बुवाले आफ्नी श्रीमती शारदा पोखरेल सपत्नीकबाट नानीराम, मणिराम, बाबुराम सपरिवारलाई, छोराहरूलाई सम्झेर आत्रेय गोत्रका समस्त पितृहरूलाई पनि राम्रो होस् भनेर चुडामणि पोखरेलजीले श्रीमती शारदा पोखरेलका साथमा सपरिवारको नाम टिपाउनु भएको छ। समस्त परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी प्रतिभा सेडाई हुनुहुन्छ हात्तीगौडाबाट, प्रतिभा सेडाई केसी हुनुहुन्छ हात्तीगौडाबाट, गौतम गोत्र भनेर नाम लेखाउनु भएको छ। 2 गते उहाँको अर्चना गरिदिनको लागि सेवा पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी प्रकाश सिगदेलजी हुनुहुन्छ, तुलसा सिगदेल, प्रकाश सिगदेल आत्रेय गोत्रका समस्त पितृहरूलाई बुबा भैरव सिगदेल रत्ननगर टाँडीबाट हुनुहुन्छ, चितवन टाँडी निवासी छोरा बुहारीले सेवा पठाउनु भएको छ। प्रकाश सिगदेलजी, तुलसा सिगदेल आत्रेय गोत्रका समस्त पितृहरूलाई सम्झेर सेवा लगाइदिनु होला भनेर बुबा भैरव सिगदेलको नाउँमा। गोविन्द प्रसाद दाहाल हुनुहुन्छ, गोदा दाहाल, आमा चक्रधरी र बुबा सीताराम दाहालको सम्झनामा भनेर सेवा पठाउनु भएको छ। गोविन्द प्रसाद दाहाल र गोदा दाहाल, आमा चक्रधरी र बुबा सीताराम दाहालको सम्झनामा हेटौँडाबाट वत्स गोत्रका समस्त पितृहरूलाई भनेर उहाँहरू यहीँ आएर सेवा दिएर जानुभएको छ। काठमाडौँ महाकालबाट हुनुहुन्छ, पानीटङ्कीबाट, काठमाडौँ महाकाल पानीटङ्कीबाट प्रभा पौडेल आमाले आत्रेय गोत्रका समस्त पितृहरूलाई सम्झेर सेवा पठाउनु भएको छ। काठमाडौँ महाकाल पानीटङ्कीकी प्रभा पौडेल आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामकुमार तिमल्सिनाजी हुनुहुन्छ रौतहटबाट, चपोर वार्ड नम्बर 6, त्रिविक्रम रामानुजदास त्रिवेणी आएर हरिप्रिया रामानुदासी सपरिवारबाट सेवा अर्पण गरेर जानुभएको छ। नारायणी ढकाल निजगढबाट बाह्रबाट हुनुहुन्छ, उहाँले पनि सेवा दिएर जानुभएको छ। भीमप्रसाद नेउपानेजी हुनुहुन्छ कपन बालुवा खानीबाट, बबिता नेउपाने कौडिन्य गोत्रका समस्त परिवारलाई सम्झेर, नेउपाने परिवारलाई पनि सम्झेर अर्चना पूजा गरिदिनु होला भनेर भीमप्रसाद नेउपानेजी कपन बालुवा खानीबाट सेवा पठाउनु भएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वर्गीय विष्णुदेव थारूको स्मृतिमा कमला काफ्लेले चितवनबाट स्वर्गीय विष्णुदेव थारू उहाँले सेवा दिनुभएको थियो, लगाइदिनु होला भगवान्मा भनेर सेवा पठाउनु भएको छ कमला काफ्लेले चितवनबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धर्मराजजी हुनुहुन्छ माछा पोखरीबाट, स्वर्गीय बुबा आमा हिमलाल हिमकुमारी सिमखडा मौदगल्य गोत्रका समस्त पितृहरूलाई र हाम्रो परिवारलाई भगवानको कृपा रहिरहोस् भनेर धर्मराजजी माछा पोखरीबाट स्वर्गीय बुबा आमालाई सम्झेर सेवा पठाउनु भएको छ। माछा पोखरी निवासी धर्मराजजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी चितवन भरतपुरबाट क्षेत्रपुरबाट हुनुहुन्छ शिवलाल श्रेष्ठ, ज्ञानी कुमारी श्रेष्ठ, उहाँहरू सपरिवार भएर त्रिवेणी पाल्नु भएको थियो। चितवनबाट भरतपुर क्षेत्रपुरबाट उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रौतहटबाट हुनुहुन्छ राधा कुमारी कार्की, उहाँले पनि सेवा पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। झापा शनिश्चरी निवासी भगवती भण्डारीले स्वर्गीय पति भोलानाथ भण्डारी वशिष्ठ गोत्रका समस्त पितृहरूलाई सम्झेर सेवा लगाइदिनु होला गुरु भनेर सेवा पठाउनु भएको छ। झापा शनिश्चरी निवासी भगवती भण्डारी आमाले नातिलाई सेवा हालिदेऊ न बा भनेर पठाउनु भएको थियो। बेला बेलामा उहाँले सेवा पठाइरहनुहुन्छ। 31 गते जन्मदिन परेको हुँदा हिजो 31 गते हिजो जन्मदिन परेको थियो। रत्नबहादुर श्रेष्ठ हेटौँडा चाइना टावरबाट बुबा नन्दबहादुर श्रेष्ठ, आमा योग कुमारी श्रेष्ठलाई पनि सम्झिन चाहन्छु भनेर सेवा पठाउनु भएको छ। रत्नबहादुर श्रेष्ठलाई जन्मदिनको धेरै धेरै, हिजो भए पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सिमल टाँडी चितवनबाट हुनुहुन्छ दामोदर रामानुजदास, भूदेवी रामानुजदासी सपरिवार छोरी मिना पुनलाई पनि सम्झेर भगवानको सेवामा लगाइदिनु होला, अर्चना गरिदिनु होला भनेर सिमलटाडी चितवनबाट दामोदर रामानुदासले सेवा पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वैकुण्ठवासी दिव्यराज निरौला भारद्वाज गोत्रको सर्लाहीबाट हुनुहुन्छ हेमन्तजीले सेवा पठाउनु भएको छ। वैकुण्ठवास हुनुभएको 5-6 महिना भयो, सेवामा लगाइदिनु होला र भगवानको राम्रो होस् भनेर प्रार्थना गरिदिनु होला भनेर सेवा पठाउनु भएको छ। वैकुण्ठवास दिव्यराज निरौलाजीको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी काठमाडौँबाट हुनुहुन्छ रोशन अधिकारी र सम्पत पौडेलको पनि भगवानमा सेवा लगाइदिनु होला, अर्चना गरिदिनु होला भनेर सेवा पठाउनु भएको छ। भगवान मदन श्रेष्ठ ताहाचल काठमाडौँबाट हुनुहुन्छ। आफ्ना पितालाई छोरा आशिषजीले आफ्ना स्वर्गीय पिता भगवान मदन श्रेष्ठको स्मृतिमा छोरा आशिषले सबै गोत्रका काश्यप गोत्रका समस्त पितृहरूलाई सम्झेर सेवा पठाउनु भएको छ। आशिषजीले पिताको वैकुण्ठवास भएको 6 महिना भयो, भगवानसँग वैकुण्ठवासको कामना गरिदिनु होला भनेर प्रार्थना गर्नुभएको छ। प्रदीप पौडेलजी यशोदा पौडेल परिवारबाट, पौडेल परिवार थापाथली काठमाडौँबाट पनि सेवा प्राप्त भएको छ। पौडेल परिवारलाई पनि धेरै धेरै भगवानको कृपा रहिरहोस्, भगवानसँग प्रार्थना गर्दछु। यसै गरी कल्याणी उप्रेती हुनुहुन्छ, कल्याणी उप्रेती बर्तौला चितवन पर्साबाट, उहाँबाट पनि सेवा प्राप्त भएको छ। अन्नपूर्णा निरौला हुनुहुन्छ ठिमी भक्तपुरबाट, उहाँले पनि भगवानमा सेवा लगाइदिनु होला भनेर सेवा पठाउनु भएको छ। अन्नपूर्णा निरौलाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। देवकी बस्नेत हुनुहुन्छ र देवकी बस्नेतजी मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिकाबाट सपरिवारको नाम लिएर सपरिवारलाई सम्झेर सेवा लगाइदिनु होला सेवा पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। शारदा आचार्य गर्ग गोत्रका माइती घरतिर भारद्वाज गोत्र समस्त पितृहरूलाई सम्झेर म बागलुङ हाल काठमाडौँमा बस्छु, कपन निवासी हुँ। शारदा आचार्यजी गर्ग गोत्र र भारद्वाज गोत्रका पितृहरूलाई सम्झेर सेवा लगाइदिनु होला सेवा पठाउनु भएको छ। कपन त्रिवेणी चोकबाट हुनुहुन्छ रामप्रसाद खतिवडा, पितृको सम्झनामा कपन त्रिवेणी चोकबाट रामप्रसाद खतिवडाजीले पनि सेवा पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता समस्त परिवारलाई धेरै धेरै धन्यवाद दिँदै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। भोलि फेरि एक अध्याय पुरुषोत्तममास महात्म्यको फलश्रुतिको कथा लिएर भोलि बिहान 6 बजे भेटौँला भन्दै यी सहयोग गर्ने दाताहरूलाई धेरै धेरै धन्यवाद दिएर विश्राम गर्न चाहन्छौँ। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्।